How Successful People Think, John C म्याक्सवेलले लेख्नुभएको यो बुक हामी डिटेलमा हेर्न गइरहेका छौँ। यो बुकले भन्छ हाम्रो सोच कसरी चेन्ज हुनुपर्छ त, किनभने गुड थिङ्कर्सहरू सधैँ डिमान्डमा हुन्छन्। एउटा मान्छे जसलाई कुन काम कसरी गर्ने भन्ने थाहा हुन्छ उसले राम्रो जागिर पाउँछ, तर कुनै पनि व्यक्ति जसलाई यो काम किन त भन्ने थाहा हुन्छ त्यो बोस हुन्छ। गुड थिङ्करले प्रब्लम सल्भ गर्न सक्छ, उसले आइडियाहरू जेनेरेट गरिरहन सक्छ, आफ्नो अर्गनाइजेसनलाई ग्रो गर्न सक्छ, आफ्नो बेटर फ्युचर बनाउन सक्छ, आफ्नो मात्र होइन अरूको पनि बेटर फ्युचर बनाउन सक्छ। उसले धेरै प्रब्लम सल्भ गर्न सक्छ, धेरै रेभिन्यू जेनेरेट गर्न सक्छ, मल्टिपल अपर्च्युनिटी जेनेरेट गर्न सक्छ। ऊ पर्सनल्ली मात्र नभई प्रोफेसनल्ली पनि नेक्स्ट लेभलमा पुग्न सक्छ, नयाँ लेभलमा पुग्न सक्छ र जसले गर्दा उसले आफ्नो जीवन चेन्ज गर्न सक्छ। र सबैभन्दा पहिला आफ्नो थिङ्किङलाई चेन्ज गर्न के के कुराहरू आफूले कन्सिडर गर्नुपर्छ। पहिलो कुरो भनेको यस्तो चेन्ज हुने थिङ्किङ, हामीले आफ्नो सोचाइ परिवर्तन गर्ने यो अटोमेटिक हुँदैन, यो हामीले गर्नुपर्छ। राम्रो आइडिया हामीलाई खोज्दै आउँदैन, हामीले राम्रो आइडिया खोज्दै जानुपर्दछ र हामीले त्यो खोज्ने हाम्रो बानी बनाउँदै गएपछि झन् राम्रो, झन् राम्रो, अझ राम्रो अपर्च्युनिटीहरू हामी ठाउँमा आउँदै जान्छ। दोस्रो, चेन्ज्ड थिङ्किङ is difficult. राम्रो सोच्नु वा सोच्नु नै गाह्रो काम हो, त्यही भएर एकदमै थोरै व्यक्तिहरूले गर्छन् र थोरै व्यक्ति, धेरैभन्दा धेरै व्यक्तिहरू त बस अरूलाई फलो मात्रै गर्छन्। तेस्रो भनेको change thinking is worth the investment. Napoleon हिलले भन्नुभएको छ हाम्रो सोचले यो विश्वमा भएको भन्दा धेरै सुन उत्पादन गरिसकेको छ र सुन खानी सकिन सक्छ, स्टक मार्केट क्र्यास हुन सक्छ, रियल इस्टेट पनि जान सक्छ, तर मान्छे जसले एबिलिटी टु थिङ्क क्रिएट गरेको छ त्यो भनेको उसले हिराको खानी जम्मा गरिरहेको छ र यसको मूल्य अमूल्य हुन्छ। अब बेटर थिङ्कर कसरी बन्ने त? सबैभन्दा पहिला expose yourself to good input. जब हामीले राम्रो राम्रो इनपुट ल्याउँछौँ, त्यस्तै मान्छेसँग सङ्गत गर्छौँ, त्यस्तै कुरा सुन्छौँ, त्यस्तै किताब पढ्छौँ, हामीभित्र पनि आफ्नै वा उनीहरूको राम्रो आइडियाहरू आउन सक्छ। दोस्रोमा expose yourself to good thinker. मेरा जति पनि साथी भाइ सङ्गीहरू क्लोज छन् उनीहरू सबै ग्रेट थिङ्कर हो। उनीहरूले मलाई च्यालेन्ज गरिरहेका हुन्छन् by their thinking and their action. म त्यस्ता मान्छेहरूको सङ्गत गर्छु जो आफूले आफूलाई ग्रो गर्न, लर्न गर्न खोजिरहेका हुन्छन्। तेस्रोमा choose to think good thought. हामीले इन्टेन्सनल्ली अब राम्रो राम्रो सोच्दै त्यो थट प्रोसेसलाई पोजिटिभ पार्नुपर्दछ, राम्रो पार्नुपर्दछ। हामीले हरेक दिन वा हरेक हप्ता केही समय आफूलाई केही सोच्नको लागि टाइम दिनुपर्ने हुन्छ, आफूले निकाल्न पर्यो टाइम, होइन? अनि त्यो आएका राम्रा राम्रा आइडियाहरू हामीले लेख्न पर्यो। चौथोमा act on your good thoughts. Idea त जति चाँडो आउँछ त्यति चाँडो जान्छ पनि, त्यसैले हामीले त्यसलाई एक्ट अपन गरिहाल्नुपर्छ। Allow your emotion to create another good thought. अब यो सोच्ने काम सुरु गर्नको लागि फिलिङ आएर मात्र हुँदैन। यदि हामीले जहिले फिलिङ आउँछ त्यहीले यो काम गर्छु भनेर बस्यौँ भने हामीले त्यो काम कहिले पनि गर्दैनौँ। हामीले पहिला सोच्नु पर्यो अनि राम्रो सोच्दै जाँदाखेरि फाइदा हुँदै जान्छ। अनि त्यसले हामीले इमोसनले पनि त्यसलाई झन् गाइड गर्नु पर्यो, त्यो प्रोसेसलाई झन् पक्का गर्नु पर्यो। Repeat the process. अब यो राम्रो गुड थिङ्किङ भनेको एकचोटि हुने होइन। मैले 15 वर्ष अगाडि क्या दामी खेल खेलेको थिएँ, मैले 15 वर्ष अगाडि करोड कमाएको थिएँ महिनामा, तर आज मैले वर्षमा 10 लाख पनि कमाउन सक्दिनँ, त्यसको मजा आएर आएन। त्यसैले यो कन्टिन्यू प्रोसेस हुनु पर्यो। मैले 10 वर्ष अगाडि के गरेँ, 10 वर्ष अगाडि मैले राम्रो सोचेँ, वा गरेर बसेर भएन। अब आफूलाई त्यो राम्रो एउटा स्थान खोज्ने जहाँ आफूले सोच्न सकिन्छ। त्यसको सबैभन्दा पहिलो हो आफूले एउटा ठाउँ खोज्ने, कहाँ गएर मैले सोच्ने बानी बसालौँ। त्यो सोच्न थाल्यो भने आफूलाई एउटा ठाउँ आउँछ आउँछ। कोहीलाई कार हुनसक्छ, कोहीलाई बेड हुनसक्छ, कोहीलाई सावर हुनसक्छ, कोहीलाई पार्क हुनसक्छ। र हामीले यो गर्दै जाँदाखेरि भोलि हामी त्यो ठाउँमा जाने बित्तिकै अब हामीलाई आइडिया आउन थाल्छ र त्यो आइडिया आउन थालेपछि हामीले कपी र पेन वा सानो नोटप्याड लिएर राख्नुपर्छ ताकि त्यो नोट गरिहाल्न सकियोस्। दोस्रो, find a place to shape your idea. हाम्रो फुल्ली फर्मड कम्प्लिट आइडिया कहिले पनि आउँदैन, हामीले यसलाई सेप गर्नुपर्दछ, हामीले यसलाई कहाँ के गर्ने त्यो आफूले सोच्नुपर्दछ।
धेरै जस्तो समयमा के हुन्छ भने राति सुत्नुभन्दा अगाडि दामी लागेको आइडिया बिहान उठेर त्यही आइडिया सोच्दा ए कस्तो मूर्ख आइडिया सोचेछु मैले भन्ने जस्तो लाग्छ। Ask question about your ideas. त्यसलाई झन् फाइन गर्नुपर्छ। त्यसको लागि सबैभन्दा सजिलो तरिका भनेको लेखेर हेर्ने हो। हामीले आफ्नो आइडिया सेभ गर्नलाई पनि एउटा ठाउँ खोज्नु पर्दछ, जे आफूलाई ठिक लाग्छ, जहाँ आफूलाई ठिक लाग्छ, जहाँ एटेन्सन गर्न पाइयोस्, केही इन्टरप्सन नहोस्, जहाँ आफूले आफूलाई क्वेसन सोध्न पाइयोस्। थर्डमा छ find a place to stretch your ideas. आफै लुकाएर राख्ने होइन। हामीले ठाउँ सोच्नको लागि त सेभ the thought गर्नको लागि गर्दैमा अब काम सकिँदैन। हामीले एउटा टिमलाई भन्नु पर्यो, एक्लै म टाढा जान सक्छु, तर हामी मिल्यौँ भने धेरै टाढा, अझ टाढा जान सकिन्छ भन्ने एउटा भनाइ छ नि। त्यसै गरी सही सोच सही मान्छेसँग मिल्दाखेरि, सही ठाउँमा सही इन्भाइरोमेन्टमा मिल्दाखेरि सही रिजल्ट आउँछ। Fourth, find a place to land your thought. अब सोचेर मात्रै हुँदैन, यदि त्यसलाई युज इम्प्लिमेन्ट गरिएन भने त्यसको इम्प्याक्ट नै हुँदैन। अब यो हामीले आफैलाई सोच्नु पर्यो, के म यो कुरालाई विश्वास गर्छु, म यही बाँचिरहेको छु त, के मलाई लाग्छ अरू पनि यही अनुसार बाँच्दा फाइदा हुन्छ जस्तो लाग्छ? हो, तिनटै क्वेसनको एन्सर यस छ भने मात्रै अगाडि बढ्न पर्यो। पाँचौँ, find a place to fly your thought. हामीले यदि त्यो हाम्रो थटलाई रियल लाइफमा एप्लाई नै गरेनौँ भने त्यो त कामै लागेन। अब जब कि हामीले कुनै पनि थट क्रिएट गरिसक्यौँ, सेभ गरिसक्यौँ, स्ट्रेच गरिसक्यौँ, ल्यान्ड गरिसक्यौँ भने अब त्यसलाई फ्लाइ गरिदिनु पनि फन एन्ड इजी हुन्छ। अब एउटा गुड थिङ्करमा हुन पर्ने 11वटा स्किल जुन हामी 11वटा च्याप्टरमा हेर्न गइरहेका छौँ। Chapter 1, cultivate big picture thinking. हामी सक्सेस हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा हामीसँग कति पैसा छ, हामी कुन फ्यामिलीमा जन्म्यौँ, हामीले के पढ्यौँ, कति पढ्यौँ, यसले भन्दा पनि हाम्रो सोच्ने सोचाइ कति ठुलो छ त्यसमा भर पर्छ। जुनै पनि प्रोफेसन होस्, जुनै पनि जब होस्, जुनै पनि बिजनेस होस्, त्यहाँ हामीले बिग पिक्चरको सोच्नुपर्छ। त्यो भएपछि हामीले प्रब्लमहरू पनि सल्भ गर्दै जान्छौँ। र डोनाल्ड ट्रम्पले भन्नुभएको छ, हामीले जसरी पनि सोच्नै परिहाल्छ, त्यो यसो भए ठुलो किन नसोच्ने त। यसको सबैभन्दा सजिलो तरिका भनेको हामी यस्तो ठुल्ठुलो सोच्ने मान्छेहरूसँग सङ्गत गर्ने, अनि हामीले थाहा पाउँछौँ तिनीहरूले के के गर्दा रहेछन् भनेर। बिग थिङ्किङ भएका मान्छेहरू कन्टिन्युसली लर्न गरिरहन्छन्, उनीहरू केही न केही सिकिरहन्छन्। मलाई यति थाहा भएर पुग्दैन, मलाई अझै केही न केही थाहा पाउनुपर्छ, त्यसैले म नयाँ ठाउँ घुमिरहनुपर्छ, नयाँ किताब पढिरहनुपर्छ, नयाँ मान्छे भेटिरहनुपर्छ, नयाँ स्किल सिकिरहनुपर्छ भन्छन् उनीहरू। यसले गर्दा उनीहरूले जे अनकनेक्टेड कुराहरू हुन्छन् तिनीहरूलाई कनेक्ट गर्न सक्छन्। उनीहरू लाइफ लङ पढिरहन्छन्, केही न केही सिकिरहन्छन्। यसको लागि हामीले अब हाम्रो जीवनमा हाम्रो डे टु डे कसरी बितिरहेको छ एक्जामाइन गर्न पर्यो। त्यहाँ हामीले केही सिक्ने अपर्च्युनिटी कहाँ के कसरी पाउँछौँ त भनेर हामीले एनालाइसिस गर्नु पर्यो। अर्को भनेको तिनीहरू लिसन इन्टेन्सनल्ली सुन्छन्। सबैभन्दा सजिलो सिक्ने कुरा के हो त? जुन कुरा आफूलाई थाहा छैन भने त्यो कुराको एक्सपर्टसँग उसको कुरा सुन्ने हो। त्यहाँबाट हामीले त्यो कुराको बारेमा धेरै कुरा थाहा पाउने अपर्च्युनिटीहरू पाउँछौँ। यदि हामीले कोही मान्छेलाई भेट्यौँ, जुन कुरा हामीलाई आउँदैन, जुन काम हामीलाई आउँदैन भने हामीले उसँग केही न केही सिक्ने हिसाबले कुरा गर्नुपर्दछ। त्यो भएपछि हाम्रो दिमाग पनि ठुलो हुँदै जान्छ, हाम्रो अन्डरस्ट्यान्डिङ पनि ठुलो हुँदै जान्छ। तिनीहरूलाई थाहा हुन्छ मलाई धेरै कुरा थाहा छैन, त्यसैले उनीहरू क्वेसन सोधिरहन्छन् त्यो कुरा बुझ्नको लागि। तेस्रोमा छ लुक एक्सपान्सिभली। अब हामीले पहिला के देख्छौँ त? हाम्रो आँखा वरिपरि 100 कुरा भए पनि हामीले त्यो कुरा मात्रै देख्छौँ जुन कुरा हामीले देख्न चाहिरहेका हुन्छौँ। हो, यो भनेको ह्युमन नेचर हो। मेरो कन्फरेन्समा मान्छेहरू आउँदाखेरि के हेर्छन्? मैले राम्रो सिट पाउँछु कि पाउँदिनँ, मेरो पार्किङ ठाउँ, गाडी मैले राम्रो ठाउँमा पार्क गर्न पाउँछु कि पाउँदिनँ, यस्तो कुराहरू हेर्छन् होइन। स्पिकर टाइममा आउँछ कि आउँदैन, खाजा खान के के दिन्छन्, यस्तो कुरा सोध्छन्। म के सोध्छु? म सोध्छु लाइटनिङ ठिक छ कि छैन, उनीहरूले मेरो कुरा कतिको गम्भीरले सुन्छन्, उनीहरूसँग मेरो इन्टरेक्सन के कस्तो हुन्छ, म यस्तो कुरा सोचिरहेको हुन्छु। अब बिग थिङ्कर भनेको कस्तो हुन्छन् भने उनीहरूले अरूले के देखिरहेका छन्, अरूले के सोचिरहेका छन् भन्ने आफूले गेस गर्न खोज्छन् र आफूले पनि त्यही नै हेर्न खोज्छन्। त्यो आफ्नो एजेन्डा, आफ्नो पर्सनल कुराहरू, आफ्नो पर्सनल पर्सपेक्टिभहरू छुट्याएर उसले के गर्न खोजिरहेको छ, उसले के सुन्न खोजिरहेको छ, उसले के बुझ्न खोजिरहेको छ, हो त्यतातिर फोकस गर्छन्। यसको लागि एउटा गुड लिसनर हुनु राम्रो पोइन्ट हुनसक्छ। अर्को काम भनेको लिभ कम्प्लिटली। हामी कति धेरै दिन बाँच्छौँ भन्दा पनि हामीले कस्तो खाले जीवन बाँच्छौँ भन्ने कुराले धेरै फरक पार्छ र यसको लागि हामी बिग पिक्चर थिङ्किङ भयौँ भने हामीले झन् फुलफिलिङ, झन् राम्रो लाइफ बाँच्न सक्छौँ। किन? किनभने हामीले हाम्रो विश्व नै एक्सपान्ड गरेर ठुलो बनाएर हेरिसकेका हुन्छौँ। हामीले त्यो हाम्रो भित्र पिक्चर नै ठुलो भइसकेको हुन्छ। यसले गरेर हामीले न्यारो माइन्डेड पिपुलको भन्दा धेरै केही न केही कामहरू राम्रै गर्न सक्छौँ, प्लस उनीहरूको भन्दा केही न केही लेभल माथि हामी पुग्न सक्छौँ। अब हामी बिग पिक्चर थिङ्कर किन हुनुपर्छ त भन्छ। हामीले यस्तो देख्न सक्छौँ, सबै बिग पिक्चर थिङ्किङ गर्ने मान्छे लिडर नहुन सक्छन्, तर लगभग लगभग सबै लिडरहरू बिग पिक्चर थिङ्किङ गर्ने नै हुन्छन्। किनभने उनीहरूले आफ्नो भिजन बनाउन सक्छन्। त्यो भिजन बनाएर मान्छेहरूलाई भन्न सक्छन्। त्यो भिजन अचिभ गर्नको लागि के के भेराइबल्सहरू आउन सक्छन्, धेरै पोसिबिलिटिजहरू उनीहरूले कन्सिडर गर्न सक्छन्, होइन? त्यो टिमलाई काम लगाउँदाखेरि त्यहाँ आउने पोटेन्सियल च्यालेन्जेसहरू, अब्सट्याकल्सहरू के कस्ता आउन सक्छन्, त्यो मान्छेहरूलाई कसरी राम्रो फिल गराएर, हेल्प फिल गराएर आफ्नो ड्रिम अचिभ गर्ने, उनीहरूको पनि ड्रिम अचिभ गर्ने, त्यो कुरा पनि लिडरले गर्न सक्छ। र उनीहरूलाई पास्ट र फ्युचरलाई कसरी कनेक्ट गर्ने त त्यो through the journey of today भन्ने कुरा पनि उनलाई भन्न सक्छ। र एउटा लिडरले सही समयमा सही मोमेन्ट चालेर आफ्नो गोल अचिभ गर्न सक्छ। Big picture thinking keeps you on target. अब हामीले सयतिर हात हाल्ने होइन, एउटा ठाउँमा फोकस गर्नु पऱ्यो। हामीले big picture thinking day to day, daily बेसिसमा सबै अब सानातिना ठुला सबै काम गर्दाखेरि त्यो बिग थिङ्किङ गरिरहनु पऱ्यो। यसले गरेर हामी राइट डाइरेक्सनतिर जान्छौँ। अब बिग पिक्चर थिङ्किङले अरूको पोइन्ट अफ भ्यूबाट पनि हामी सोच्न सक्ने हुन्छौँ, होइन? हाम्रो क्लाइन्टले के कस्तो सोच्छ, हाम्रो कस्टमरले के कस्तो सोच्छ, हाम्रो म्यारिजको बारेमा, हाम्रो चिल्ड्रेन बढाउनेको बारेमा, हामीले अरूलाई हेल्प गर्नेको बारेमा, हामीले आफ्नो इन्ट्रेस्ट, हामीले आफूले आफूलाई, हामीले आफ्नो संसारभन्दा बाहिर अरूको पनि संसार छ भन्ने हिसाबले हेर्न पर्छ र त्यसको लागि बिग थिङ्किङले एकदमै हेल्प गर्छ। बिग पिक्चर थिङ्किङले टिमवर्कलाई पनि हेल्प गर्न सक्छ, होइन? अब टिमवर्कमा यदि कसलाई यदि एकजना मान्छेले पनि आफ्नो काम के हो भन्ने पुरै थाहा पाउन सकेन भने उसले अरूको काम पनि बिगार्छ। त्यसैले बिग थिङ्किङ गर्नाले यो प्रब्लम सल्भ हुन्छ। र बिग पिक्चर थिङ्किङले भोलि के हुनसक्छ भन्ने कुरा हामीले एस्टिमेट गरेर आजै प्लान गर्न सक्छौँ, होइन? हामीले भोलिको बारेमा थिङ्क गरेर आजै हाम्रो दिमागमा त्यो पिक्चर बनाइसकेका हुन्छौँ र भोलि हामीले त्यसलाई रियालिटीमा लानलाई बिग पिक्चर थिङ्किङले हेल्प गर्छ। अब हामी बिग पिक्चर थिङ्किङ गर्न चाहन्छौँ भने हामीले के के कुरा याद राख्नुपर्छ त भन्दा हामीले सधैँ सर्टेनिटीको लागि बसेर हुँदैन। पहिला यो हुन्छ अनिखेर मात्रै गर्छु, मैले त पहिला त्यो 100% त्यो बिजनेसको बारेमा सिक्छु अनिखेर मात्रै त्यो बिजनेस सुरु गर्छु, यसरी बसेर हुँदैन। हामीले ठुलो सोच्नुपर्छ। हामीले कहिलेकाहीँ इम्ब्यारेसिङ हुने काम पनि गर्नुपर्ने हुन्छ र कम्प्लेक्स र डाइभर्स आइडियाहरूतिर पनि हामीले डिल गर्नुपर्ने हुन्छ। Learn from every experience. त्यो एक्सपिरियन्स राम्रो होस् नराम्रो होस्, जस्तो सुकै होस्, हाम्रो धेरै भेराइटी अफ एक्सपिरियन्सबाट झन् हामीले धेरै कुराहरू सिक्न पाउँछौँ। र बिग पिक्चर थिङ्किङ गर्ने मान्छेहरूले त्यो सिक्छन्। किन? किनभने उनीहरू सिक्न खोजिरहेका हुन्छन्, त्यसैले उनीहरू सिक्छन् र सक्सेस हुन्छन्। यसको लागि ठुलो सोच्नु पर्यो, यसको लागि डिफ्रेन्ट कुराहरूलाई ट्राई गर्नु पर्यो। Take lot of chances, take a time to learn after every victory and defeat. Gain insight from a variety of people. Big picture थिङ्करले आफ्नो एक्सपिरियन्सबाट मात्रै होइन, अरूको एक्सपिरियन्स, कस्टमर, इम्प्लोइ, कलिग्स, लिडरहरूको एक्सपिरियन्सबाट पनि सिक्छन्। यसको लागि हामीले एउटा लिडर, आफूले एउटा मेन्टर अपोइन्ट चाहिँ छान्न पर्ने हुन्छ। अब त्यो मेन्टर को हो त? बाटोमा जो भेट्यो त्यो होइन। हामीले सेलेक्टिभ हुनुपर्छ, जसले हाम्रो केयर गर्छ, जसले हाम्रो फिल्डको बारेमा थाहा छ, जसले हामीसँग भएको भन्दा एकदम बढी, एकदम गहिरो एक्सपिरियन्स ल्याउन सक्छ, त्यस्तो मान्छे हामीले छान्न पर्यो।
Give yourself permission to expand your world. हामी जुन समाजमा बसिरहेका छौँ, यसले हामीलाई ठुलो सोच्न दिँदैन। यसले त हामीलाई सिर्फ हामी यही समाजमा मात्रै खुम्चिएर बसिरहेको भन्छ। र हाम्रो सोसाइटी भनेको कस्तो हुन्छ भने हिजो 10 वर्ष अगाडि, 50 वर्ष अगाडि, 100 वर्ष अगाडि के थियो, यसरी हामी चलिरहेका छौँ। के हुनसक्छ भन्ने कुरामा हामीले सोचेकै छैनौँ। त्यही भएर हामी सोसाइटीभन्दा फरक बाटोमा हिँड्नु पर्यो। हामीले नयाँ आफ्नो वर्ल्ड भेटाउनु पर्यो र जब हामीले त्यो भेटाउँछौँ, we need to celebrate it र सेलिब्रेट गरेर। Chapter 2, engage in focus thinking. केही समयको, तोकिएको समयको लागि फोकस गरेर काम गर्नु भनेको एउटा गाह्रो काम हो। हामीले फोकस गर्न कुन बेला सक्छौँ भने हामीलाई यो यो कुरामा फोकस गर्ने होइन भन्ने थाहा भएपछि हामीले डिस्ट्र्याक्सनहरूबाट हट्न सक्छौँ र we can think with clarity. Focus थिङ्किङले हाम्रो इनर्जी डिजायर्ड गोलतिर लान युज गर्न हेल्प गर्छ। जति ठुलो प्रब्लम हुन्छ, त्यति हामीले त्यसमा फोकस थिङ्किङ गऱ्यौँ भने हामीले झन् राम्रो सोल्युसन निकाल्न पाउँछौँ, सक्छौँ। Focus thinking gives idea time to develop. म हाम्रो इम्प्लोइहरूसँग मिटिङमा बसिरहन्छु, त्यहाँ हामी आफ्नो भेरियस आइडियाजहरू सेयर गर्छौँ। अब त्यो आइडियाहरू हामी सबै इम्प्लिमेन्ट गर्दैनौँ, हामी त्यहाँबाट सेलेक्ट गर्छौँ र हामीले सही फोकस दियौँ भने good idea can become a great idea. अब हामीले त्यो फोकस गर्दाखेरि कुनै पनि एउटा पर्टिकुलर आइडियामा त्यो आइडिया ग्रो हुन पनि सक्छ, नहुन पनि सक्छ र कुनै केसमा त्यो आइडिया ग्रो भयो भने आइडियासँगै हामी पनि ग्रो हुन्छौँ। Focus thinking bring clarity to the goal. Job goal clear हुन्छ, जब मैले के गर्ने, मैले कहाँ गोल हान्ने भन्ने कुरा थाहा हुन्छ नि, त्यो प्रष्ट देखिन्छ नि, अब हाम्रो एक्सन पनि त्यही अनुसार हुन जान्छ। अब झन् हामी मोटिभेट भएर त्यही अनुसार काम गर्न थाल्छौँ। Focus thinking will take you to the next level. General ordinary भएर कोही पनि ग्रेटनेस हुँदैन। हामीले कुनै स्किल सिक्नु छ, कुनै बिजनेस डेभलप गर्नु छ, सबअर्डिनेटहरूलाई डेभलप गर्नु छ, आफ्नो गोल अचिभ गर्नु छ, आफ्नो बिजनेस प्लान एकदम बलियो बनाउनु छ भने we need to focus on. अब के हामी हाम्रो जीवनमा भएका सारा कुरामा एकदम फोकस थिङ्किङ गर्ने त? पक्कै पनि होइन। अब यो मान्छे पछि फरक हुन्छ। मेरो चाहिँ चारवटा छ, leadership, creativity, communication and international networking. तपाईँहरूको के छ त? त्यो आफैले फिगर आउट गर्नुपर्छ र त्यो फिगर आउट कसरी गर्ने भन्ने म केही सजेसन दिन्छु तपाईँलाई तरिकाहरूको। Identify your priorities. आफ्नो आफ्नो फ्यामिलीको र आफ्नो टिमको प्रायोरिटी पहिला आफूले सेट गर्ने, आफैले गर्ने, आफ्नो आइडिया अरूलाई सेट गर्न लाउने होइन। अब यो कसरी सुरु गर्ने त भन्दा आफ्नो स्ट्रेन्थलाई फोकस गर्ने। मैले आफ्नो स्किल र गड गिभन ट्यालेन्ट केमा बेस्ट युज गर्न सक्छु त, होइन? Highest return or highest reward केले आउन सक्छ त, मैले बेस्ट के गर्न सक्छु, वा 80-20 रुल फलो गर्ने। 80% फोकस त्यस्तो कुरामा गर्ने जुनले 80% अफ your effort त्यस्तो कुरामा, 20% काममा हुनुपर्छ जसले एकदम हाइएस्ट रिटर्नहरू ल्याओस्। यसरी हामीले सुरु गर्न सकियो। Discover your gift. हामीले आफ्नो स्किल, गिफ्ट र ट्यालेन्ट नै थाहा पाएका हुँदैनौँ धेरै यस्तो मान्छेहरूले। यसको लागि हामीले आफ्ना फ्यामिली मेम्बर, आफ्ना क्लोज फ्रेन्ड जसलाई हाम्रो बारेमा थाहा छ, उनीहरूलाई सोध्न सक्यो, ओइ तिमीहरूलाई के लाग्छ, म केमा अगाडि छु, मेरो स्ट्रेन्थ के हो जस्तो लाग्छ? अनि आफ्नो पास्ट सक्सेसहरू हेर्नु पर्यो, यो के कारणले आयो। हामीले आफ्नो फोकस हाम्रो स्ट्रेन्थतिर लानु पर्यो, हामीले झन् तिनीहरूलाई डेभलप गर्नु पर्यो, तिनीहरूलाई बुझ्नु पर्यो वा अरू स्ट्रेन्थहरू पनि हामीले आफूभित्रको खोज्नु पर्यो। Develop your dream. अब आफूले सोच सपना देख्नु नै छ भने किन सानो देख्ने, ठुलो देख्ने नि, होइन? अब मैले मेरो ड्रिम यो हो भन्ने थाहा छैन भने फोकस थिङ्किङ गरेर आफ्नो ड्रिम डेभलप गर्ने र एकचोटि त्यो ड्रिम डेभलप भइसकेपछि सेकेन्ड गेसिङ नै नगरिकन काम गर्न सुरु गरिहाल्ने। जति यङ छौँ त्यति बेलै हामीसँग आफ्नो स्ट्रेन्थ, आफ्नो विकनेस र आफूले आफूलाई चिन्ने समय हुन्छ। जब हामी म्याच्योर हुँदै, हामी ओल्डर हुँदै जान्छौँ, तब हामीलाई झन् क्रिटिकल फोकस गर्नुपर्ने हुन्छ र जति हामी माथि राम्रो पोजिसनमा पुग्छौँ त्यति हामीले फोकस थिङ्किङ गर्नुपर्ने आवश्यक आउँछ। अब प्रश्न आयो, फोकस कसरी गरिरहने त? यसको पाँचवटा सजेसन छन्। फर्स्ट हो रिमुभ डिस्ट्र्याक्सन। आजको दिनमा डिस्ट्र्याक्सन हटाउनु भनेको सानोतिनो कुरा होइन। हामीले पहिला हाम्रो प्रायोरिटिज सेट गरेर यो कुरा सुरु गर्नुपर्छ। पहिला सजिलो काम गर्ने, पहिला गाह्रो काम गर्नु भन्दा पनि do the first thing first. जसले हाइएस्ट रिटर्न दिन्छ त्यही काम पहिला गर्नु पर्यो। र सेकेन्डमा हामीले त्यो सोच्नको लागि पनि टाइम दिनु पर्यो आफूलाई पनि। जब मान्छेसँग हुन्छौँ, हामीले उनीहरूलाई बुझ्नलाई, उनीहरूको निड्स बुझ्नलाई टाइम दिनु पर्यो भने जब उनीहरूबाट टाढा हामी शान्त आफैबाट हुन्छौँ, हामीले सोच्नु पर्यो, how can I add value to them भनेर। Make time for focus thinking, second point. जब अब हामीसँग त फोकस थिङ्किङ गर्ने ठाउँ पनि भइसक्यो भने चाहिँ अब हामीले समय पनि निकाल्नु पर्यो। एउटा काम सकिने बित्तिकै अर्को काममा दौडिहाल्नुभन्दा पनि, एउटा काम मल्टिपल टास्क गर्नुभन्दा पनि focus one work at a time। यसरी हामीले झन् इफिसियन्सी बढाउन सक्छौँ। अब टाइम बनाउने फोकस थिङ्किङ गर्न अब कोहीको बिहान हुनसक्छ, कोहीको बेलुका हुनसक्छ, कोहीको राति हुनसक्छ, आफ्नो समय। अब त्यो बेलामा फोकस थिङ्किङलाई नै टाइम दिने, आफ्नो इनर्जी फोकस थिङ्किङमा नै गर्ने, नन प्रोडक्टिभ कुराहरूलाई टाइम वेस्ट गर्न दिने होइन। तेस्रोमा छ keep item of focus before you। हामीले आफूभन्दा अगाडि इम्पोर्टेन्ट कुराहरूलाई राख्नुपर्दछ र कन्सन्ट्रेसन भनेको यस्तो कुरा हो जसले पोलिटिक्स, वार, ट्रेड, ह्युमन अफेयरसँग रिलेटेड सबै कुरालाई काम लाग्छ। म आफूले याद दिलाउनको लागि त्यो इम्पोर्टेन्ट कुराहरूलाई एउटा नोट बनाएर आफ्नो डेस्कको अगाडि राख्छु ताकि मैले सधैँ त्यो हेर्न सकिरहँ। र मैले त यो गरिरहेको छु 30 वर्षदेखि, म तपाईँहरूलाई पनि गर्नलाई रिक्वेस्ट गर्न चाहन्छु। चौथोमा छ सेट गोल्स। गोल सेट गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो। यसले हाम्रो फोकस कहाँ गर्ने त, हामीले प्रायोरिटी केलाई दिने त, हामीले एटेन्सन केलाई दिने र हाम्रो डाइरेक्सन कतापट्टि जाने भन्ने कुरामा फोकस गर्छ। गोल भनेको फाइनल डेस्टिनेसन चाहिँ होइन, क्लियर गोल हुनुपर्छ, अचिभेबल हुनुपर्छ र यसले मान्छेहरूको जिन्दगी चेन्ज हुनुपर्दछ। हामीले लेख्नुपर्छ गोल। यदि हामीले क्लियरली गोल लेख्न सक्दैनौँ भने त्यो फोकस छैन भन्ने बुझिन्छ। र एउटा भनाइ छ, यदि तिमीले तिम्रो गोल क्लियरली मेरो बिजनेस कार्डको पछाडि लेख्न सक्दैनौ भने तिम्रो गोल त्यति क्लियर छैन। पाँचौँमा रहेको छ क्वेसन your progress. म आफू कतातिर गइरहेको छु, प्रोग्रेस गरिरहेको छु कि छैन, मेरो फोकस थिङ्किङको रिजल्ट के छ भन्ने कुरा आफैलाई सोध्नु पर्यो। के फोकस थिङ्किङ गरेर मैले इन्भेस्ट गरिरहेको टाइमले रिटर्न दिएको छ, यसले मेरो गोलको टुवार्ड्स गोल लैरहेको छ, मेरो डाइरेक्सन के क्लियर छ, मेरो प्रायोरिटिज के क्लियर छ, मेरो गोल के हो क्लियर छ भन्ने कुरा आफूलाई सोध्न पर्यो। What are you giving up to go up? अब यहाँ पहिलो पोइन्ट छ I can not know everyone. मलाई मान्छेहरू मनपर्छ, मलाई आउटगोइङ पनि मनपर्छ। ए मलाई मान्छे भरि भएको रुममा राखिदिनुहोस्, म झन् इनर्जाइज फिल गर्छु। तर आज म जुन अवस्थामा छु, म आफ्नो धेरै समय धेरै मानिसहरूसँग टाइम बिताउन सक्दिनँ। त्यही भएर म मेरा क्लोज साथीहरूलाई उनीहरूको जीवनमा के चलिरहेको छ त्यो बुझ्छु, जसले मलाई पनि हेल्प गरिरहेका छन्, मेरो लाइफको जर्नीलाई झन् खुसियाली पारिरहेका छन्। र अर्को काम म उनीहरूको क्लोज फ्रेन्डहरूको पनि बारेमा सोध्ने गर्छु। अर्को पोइन्ट छ I can do everything in life. अब म जति जति बिजी हुँदै जान्छु, मैले आफूले मन पराएका कामहरू जुन आफै गर्न पाए नि हुन्थ्यो भन्ने काम ती सबै मैले गर्न भ्याउँदिनँ। त्यसैले अब मैले डेलिगेट गर्नुपर्ने हुन्छ। मैले डेलिगेट गर्दा 10-80-10 रुल फलो गर्छु। 10 अगाडिको मैले उनीहरूलाई गोल भिजन क्लियर पार्नको लागि के के हो त, स्ट्यान्डर्ड्सहरू के कस्तो गर्ने भनेर इन्करेज गर्छु। उनीहरूले 80% बिचको काम गर्छन् र अब लास्टको 80% के कस्तो भयो, के कस्तो गर्यो भने अझै राम्रो हुन्छ, त्यो काम फेरि म आफै हेर्छु। I cannot go everywhere. अब जति जति म काम गर्दै गएँ, जति जति आफ्नो काममा राम्रो र सक्सेसफुल हुँदै गएँ, त्यति त्यति मसँग अब घुम्ने समयहरू पनि कम हुँदै गयो। म आफ्नो श्रीमतीसँग घुम्न वर्षको सयौँचोटि जान सक्छु, दसौँचोटि जान सक्छु, तर म अलि जान भ्याउँदिनँ त्यत्रोचोटि। किनभने मैले आफ्नो समय अरूलाई हेल्प गर्नलाई, अरूलाई पर्सनली ग्रो गर्नलाई र आफूले आफूलाई र उनीहरूलाई पनि एज अ लिडर डेभलप गर्नलाई दिन पर्दछ। लास्ट कुरो रहेको छ I can't be well rounded. अब बिङ फोकस हुनुको एउटा मात्र नराम्रो कुरा के हो भने वेल राउन्डेड हुन पाइँदैन। मेरो जीवनमा मलाई थाहा छ 99% अफ the कुरा मलाई थाहा नभए पनि हुने कुराहरू हुन्। म 1% त्यस्तो कुरामा फोकस गर्छु जसले मलाई एकदमै हाइएस्ट रिटर्न दिन्छ र बाँकी 99%को जुन मलाई थाहा हुनपर्ने केही कुराहरू मेरी श्रीमतीले मलाई भन्छन्, ताकि म यो समाजबाट त्यो कुराहरूबाट बाहिर नरहँ। Chapter 3 harness creative थिङ्किङ। हामीले जतिसुकै राम्रो काम गर्ने, हाम्रो टाइटल जतिसुकै माथि होस्, हाम्रो रोल जेसुकै होस्, त्योभन्दा पनि बढी म्याटर गर्ने कुरा के हो त भन्दा हाम्रो आइडिया के छ, हाम्रो क्रिएटिभिटी कस्तो छ, त्यसले धेरै कुरा फरक पार्दछ। अब यो क्रिएटिभिटी भन्ने कुरा हाम्रो ओरिजिनल नहुन पनि सक्छ। हामीले जन्मदै क्रिएटिभ नभएको भए पनि हामीले त्यस्तो मान्छेहरूको सङ्गत गरेर, त्यस्ता कुराहरू सिकेर हामीले यसलाई युज गर्न सक्छौँ, as it is the way of our thinking। अब हामी क्रिएटिभ थिङ्करको केही क्यारेक्टरिस्टिकहरू हेरौँ। Creative thinkers value idea। उनीहरूले आइडियालाई भ्यालु गर्छन्, उनीहरू डिसिप्लिनमा रहन्छन्, उनीहरूले त्यो आइडियाहरूलाई युज गरिरहन्छन् र तिनीहरूले लट्स अफ आइडिया क्रिएट गरिरहन्छन्। Creative thinkers explore option। उनीहरूले आफ्नो भेराइटी अफ अप्सनहरू बनाउँछन् एउटै कामलाई। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, इमेजिनेसन नलेजभन्दा धेरै इम्पोर्टेन्ट कुरा हो। उनीहरूले आफ्नो अप्सनहरू, धेरै अप्सनहरू बनाएर कुनबाट चाहिँ मैले बेस्ट एन्सर दिन सक्छु भनेर हेर्छन्। उनीहरूले अरूलाई इन्फ्लुएन्स र लिड पनि गर्न सक्छन्। Creative thinkers embrace ambiguity। अब जीवनमा कहाँ सधैँ स्योर 100% भन्ने हुन्छ त? धेरै कुराहरूमा अनसर्टेनिटी हुन्छ, धेरै कुराहरूमा ग्याप्सहरू हुन्छ र क्रिएटिभ थिङ्करले इमेजिनेसन युज गरेर त्यो ग्याप्सहरूलाई फिल गर्ने काम गर्छन्। Creative thinkers celebrate the offbeat। अब कहिलेकाहीँ इम्बेरेसिङ मोमेन्टहरू हुनसक्छ। यी सबै भनेको त पार्ट अफ the creativity हो। त्यसैले तिनीहरूलाई पनि हामीले टोलरेट गर्न सिक्नु पर्दछ। Creative thinker connect the unconnected। अब उनीहरूले आफ्नो इमेजिनेसन, आफ्नो क्रिएटिभिटी युज गरेर, होइन, त्यो आइडियाहरूलाई नयाँ वेमा एक्सप्रेस गरेर, त्यो कुराहरूलाई टर्न अराउन्ड गरेर उनीहरूले अनकनेक्टेडहरूलाई कनेक्ट गर्दछन्। Creative thinker don't fear failure। उनीहरूलाई थाहा हुन्छ, फेलर त भइ नै हाल्छ, failure is the process of success। त्यसैले क्रिएटिभ पर्सनहरू फेलरसँग डराउँदैनन्। उनीहरू हो, अरूले देख्दा कस्तो स्टुपिड काम गरिरहेको जस्तो देखिए पनि उनीहरू आफ्नो काम गरिरहन्छन्। उनीहरूलाई थाहा छ, योमा फेल हुने चान्स एकदमै बढी छ र अरूले पनि भन्छन्, त्यो काम नगर, त्यहाँ तिमी फेल हुन्छौ, तर पनि उनीहरू गरिरहन्छन्। अब हामीले क्रिएटिभ थिङ्किङ किन गर्नुपर्छ त, किन डिस्कभर गर्नुपर्छ त भन्दा यसले हाम्रो क्वालिटी अफ लाइफ इम्प्रुभ गर्छ। क्रिएटिभ थिङ्किङले हामीले जेसुकै गरे पनि त्यसमा भ्यालु एड गरिदिन्छ। क्रिएटिभ थिङ्किङले हामीलाई लिमिटलेस आइडियाहरू दिन्छ। यसले हाम्रो क्यापाबिलिटिजहरू बढाउँछ। क्रिएटिभिटी हामीले आफैलाई आफैलाई इम्प्रुभ गर्दै गयौँ भने अरूले नदेखेका कुराहरू, अरूले नसोचेका कुराहरूसम्म हामीले सोच्न सक्छौँ। यसले गरेर हामीले पुरानो कामलाई नयाँ तरिकाले वा नयाँ कामलाई अझ राम्रो तरिकाले गरेर नयाँ नयाँ सोल्युसनहरू निकालेर भ्यालु एड गर्न सक्छौँ। क्रिएटिभ थिङ्किङ कम्पाउन्ड। समयसँगै जब हामीले क्रिएटिभ थिङ्किङ युज गर्दै जान्छौँ, यो बढ्दै जान्छ, बढ्दै जान्छ र यसले हाम्रो क्षमता नै बढाउँदै जान्छ। The more you use it, the more you have it। Creative thinking draws people to you and your ideas। Creativity भनेको इन्टेलिजेन्स ह्याभिङ फन हो। अब जहाँ इन्टेलिजेन्स छ र त्यो मान्छेसँग फन पनि छ भने उसले मान्छे एट्र्याक्ट गर्न सक्छ र मान्छेको एटेन्सन उसले ड्र मजाले गर्न सक्छ। Creative thinking helps you learn more। Creative पिपुललाई थाहा हुन्छ, मलाई सबै कुरा थाहा छैन। मलाई सबै कुरा थाहा छैन भन्नुको मतलब के हो त भन्नाले मलाई थाहा भएको सोल्युसन भन्दा पनि अझै बढी सोल्युसनहरू त्यहाँ छ भन्ने कुरा हो। Creativity is having options, होइन? यो चाहिँ हामीले सिक्न सक्छौँ। हामीले क्रिएटिभ हुनु भनेको हामीले प्रब्लमलाई भन्दा पनि सोल्युसनलाई धेरै देखिरहेका हुन्छौँ। Creative thinking challenge the status quo। अब जहाँ क्रिएटिभ थिङ्किङ हुन्छ, त्यहाँ स्ट्याटस को हुनै सक्दैन, त्यहाँ यी दुइटा मिलेर बस्नै सक्दैनन्। त्यसैले क्रिएटिभिटी र इनोभेसन सँगसँगै जान्छन्। अब यी कुराहरू सुनेर लाग्यो होला, वाउ, यो कुरा त राम्रो हो, तर अब म कसरी क्रिएटिभ थिङ्किङ गर्न सिकौँ, सुरु गरौँ? त्यसको लागि तल पाँचवटा स्टेप दिएको छ। पहिलो हो रिमुभ क्रिएटिभिटी किलर्स। यसको लागि हामीसँग जुन यो क्रिएटिभिटीलाई कम गराउने एटिट्युड हुन्छ हामीभित्र, त्यो एटिट्युडहरू हामीले कम गर्नुपर्दछ। र अब क्रिएटिभ थिङ्किङलाई किल गर्ने कुराहरू हामीलाई कसैले भनौँ, आफैले भन्यौँ भने पनि त्यस्ता कुराहरूलाई हटाउनु पर्छ। जस्तै, म क्रिएटिभ पर्सन होइन, फलो the rules, question नसोध न, अरूभन्दा फरक छैनौ तिमी, आफ्नो औकातमा बस। एउटा मात्रै तरिका छ यो हिसाब गर्ने, बी प्र्याक्टिकल, बी सिरियस। यो त लजिकल छैन, तिम्रो इमेजको बारेमा सोच त, यो गर्नै सकिँदैन, आजसम्म कसैले गरेकै छैन, यो त धेरै गाह्रो हुन्छ। हो, तर हामीसँग धेरै पैसै छैन, हामीसँग धेरै समय छैन, जसरी नै फेल नै हुने हो। हो, अब यस्ता कुरा गर्ने मान्छेसँग भागिहाल्ने, आफूले पनि आफूसँग कुरा गर्ने होइन र आफूलाई मलाई लाग्छ कि वाउ यो आइडिया त काम गर्छ भन्ने लाग्छ भने अब यस्तो किलिङ कुरा गर्ने मान्छेको वरिपरि नै पर्ने होइन, टाप कस्ने। अर्को हो think creatively is asking the right question। अब क्रिएटिभली सोच्नु भनेको सही समयमा सही क्वेसन सोच्नुले धेरै फरक पार्छ। किन यदि हामीले गलत क्वेसन सोध्यौँ भने यसले हाम्रो क्रिएटिभ थिङ्किङलाई स्लो गरिदिन्छ। अब कस्ता कस्ता क्वेसन सोध्नु पर्यो त भन्दा यो किन यसरी गर्नुपर्छ त, यसको रुट प्रब्लम, यसको अन्डरलाइङ इस्युजहरू के के छन् त, यसको उल्टो के हो त, यो किन इम्पोर्टेन्ट छ, यो गर्ने सबैभन्दा हार्डेस्ट र सबैभन्दा महँगो तरिका कुन हो, मेरो जस्तो पर्सपेक्टिभ, मेरोभन्दा फरक पर्सपेक्टिभ अरू कसको छ त भन्ने कुरा आफूले आफैलाई सोध्नु पर्दछ। अर्को छ develop a creative environment। Negative इन्भाइरोमेन्टले हरेक मिनट हजारौँ ग्रेट आइडियाहरूलाई मारिरहेको हुन्छ। त्यसैले हामीले क्रिएटिभ इन्भाइरोमेन्ट बनाउनु पर्दछ। यसले क्रिएटिभिटीलाई इन्क्रिज गर्छ। कुनै पनि अफिसमा क्रिएटिभ थिङ्किङलाई इन्करेज र रिवार्ड गरियो भने अब मान्छेहरूले झन् क्रिएटिभली सोच्न थाल्छन्। र यो इन्भाइरोमेन्टले के देखाउँछ भने अब क्रिएटिभिटी जहाँ छ त्यहाँ फेलर हुने रिस्क त छ नै। त्यसैले त्यो जो जो मान्छे इन्भल्भ इन्डिभिजुअल्ली र टिम जो जो इन्भल्भ छन्, त्यो काम गर्न डिटरमाइन छन्, तिनीहरूमा ट्रस्ट हुनुपर्छ, तिनीहरूले यो काम गर्न कमिटेड हुनुपर्दछ ताकि त्यो सोचेको आइडियाहरू इम्प्लिमेन्ट होस्। Embrace those who are creative। अब जो जो क्रिएटिभ हुन्छन् त्यस्ता मान्छेहरूसँग तपाईँले केही मिटिङ गर्नुभयो अफिसमा भने त्यस्तो मान्छेसँग कुरा गर्दा नयाँ प्रोजेक्ट, नयाँ बिजनेस स्ट्राटेजी आउन सक्छ। Focus on innovation, not just invention। यदि तपाईँले आफ्नो राम्रो आइडिया कुनै क्रिएटिभ थिङ्करलाई दिनुभयो भने उनीहरूले अझै बेटर आइडिया दिन्छन्। Creative environment is willing to let people go outside the line। अब हाम्रो समाज भनेको 100 वर्ष अगाडि यस्तो थियो, त्यसैले अहिले पनि यस्तै हुनुपर्छ भन्ने कुरामा हामी त्यही फलो गरिरहेका छौँ। यस्तो लिमिटेसनहरू हामीलाई समाजले अरूले भन्दा पनि हामी आफैले एक्सेप्ट गरेर आफैले आफैलाई लिमिट गरिरहेका छौँ। र अब क्रिएटिभ हुने सबैभन्दा मेन तरिका भनेको त्यो बाउन्ड्रिजहरूलाई च्यालेन्ज गर्ने हो। यदि केही च्यालेन्ज नै गरेन, सधैँ त्यही रुलमै बसियो भने केही पनि नयाँ कुरा इन्भेन्ट हुँदैन र नयाँ कुरा गर्न पनि सकिँदैन। यस्तो इन्भाइरोमेन्टले हाम्रो ड्रिमको पावरलाई पनि एप्रिसिएट गर्छ, हामीलाई सपना देख्न हेल्प गर्छ। जस्तै एउटा क्वेसन छ, यदि तपाईँले सोचेको सबै पुरा हुन्थ्यो भने त्यस चित्र कस्तो देखिन्थ्यो होला त? हाम्रो ड्रिमले हामीलाई पावर दिन्छ र हाम्रो यस्तो इन्भाइरोमेन्ट जति फ्रेन्डली छ त्यति नै क्रिएटिभ आइडियाहरू आउँछ। चौथो छ spend time with other creative people। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ र तपाईँको अर्गनाइजेसनमा क्रिएटिभिटीलाई फोकस गरिँदैन भने तपाईँको सबैभन्दा बेस्ट अप्सन के हो? The best option भनेको जब चेन्ज गर्नु हो। तर चेन्ज गर्न सक्ने अवस्था छैन केही कारणले भने के हो त भने त्यहाँ पनि जो जो क्रिएटिभ मान्छे छन् तिनीहरूलाई खोज्ने र तिनीहरूको सङ्गत गर्ने। किनभने क्रिएटिभिटी तपाईँले गर्न थालेपछि तपाईँले एउटा सानो आइडिया दिनुहुन्छ, त्यो आइडिया समातेर अर्कोले झन् ठुलो आइडिया क्रिएट गर्छ र अर्कोले डाइरेक्सन क्रिएट गर्छ र लास्टमा जाँदा जाँदै यो आइडियाले एउटा विशाल र एउटा ग्रेट रूप लिन जान्छ। त्यसैले सधैँ रेगुलरली टाइमहरू यस्तो मान्छेसँग स्पेन्ड गर्नुहोस्। यस्तो मान्छेसँग कुरा गरेर तपाईँ जब आफ्नो कामतिर लाग्नुहुन्छ तपाईँ मोर इनर्जाइज्ड फिल गर्नुहुन्छ, आफू फुल अफ आइडिया हुनुहुन्छ र आफूले त्यो कुरालाई फरक तरिकाले हेर्न सक्ने हुनुहुन्छ। र यस्ता मान्छेको सङ्गत गर्दा आफू पनि झन् क्रिएटिभ भइन्छ। र लास्ट पाँचौँ रहेको छ get out of the box। अब हामी सधैँ जे गरिरहेका छौँ त्यही नै गरिरहौँ भने त क्रिएटिभ हुँदै भएनौँ। हामीले आफूले आफूलाई नयाँ इन्भाइरोमेन्टमा लान पर्यो, नयाँ ठाउँ घुम्नु पर्यो, अरूको कल्चर, अरू देश, अरूको ट्रेडिसनहरू बुझ्नु पर्यो। म बसेको ठाउँमा त्यस्ता मान्छेले कसरी बाँचिरहेका छन्, के सोच्छन् र त्यो ठाउँको मान्छेले के सोच्छन् र के गरिरहेका छन्, नयाँ कुराहरू पढ्ने। यसरी हामीले त्यो आउट अफ the box हुन सकिन्छ। धेरै धेरै मान्छेलाई लाग्छ यो त जन्मिँदै लिएर आउने, तर हामीले यहाँबाट हेऱ्यौँ, हामीले सिक्न खोज्यौँ भने यो सिक्न सकिन्छ। Chapter 4, employ realistic thinking. अब हामीले स्कुल कलेजमा पढेको कुरा र हाम्रो जीवनको रियालिटी कति फरक छ। रियालिटी भनेको हामीले जे सोच्छौँ यो होस् भनेर र जे हुन्छ त्यसको फरक हो नि त, होइन? त्यहाँ त फरक छ। पहिला मलाई पनि यो गर्न मन लाग्दैन थियो, अनि म बिस्तारै आफूमा गर्न थालेँ र मलाई लाग्न थाल्यो कि आफै कस्तो नेगेटिभ छु जस्तो लाग्न थाल्यो। तर मैले बिस्तारै गर्दै जाँदा मैले प्रब्लमहरू सल्भ गर्नको लागि, मिस्टेकबाट लर्न गर्नको लागि रियलिस्टिक थिङ्किङ गर्न पर्ने रहेछ भन्ने थाहा पाएँ। आज म मेरा टिम लिडरहरू सबैलाई रियलिस्टिकल्ली थिङ्क गर्नको लागि भन्छु र उनीहरू गर्छन् पनि। अब हामीले रियलिस्टिक थिङ्किङको फाइदाहरू थाहा पाउनुपर्छ। रियलिस्टिक थिङ्किङको फाइदाहरू हामीले थाहा पाउँदाखेरि हामीले केही अपर्च्युनिटीहरू देख्न सक्छौँ, तिनीहरूलाई सिज गर्न सक्छौँ र हामीले धेरै कुरामा केही न केही भ्यालु एड गर्न सक्छौँ। Realistic thinking minimizes downside risk. अब हामीले वर्स्ट केस के हुनसक्छ भनेर प्लान गर्छौँ, त्यही अनुसारको हामीले काम गर्दै, प्लान गर्दै, स्ट्राटेजी बनाउँदै जाँदाखेरि हाम्रो रिस्क अटोमेटिकल्ली कम हुन्छ। Realistic thinking gives you a target and game plan. अब रियलिस्टिक थिङ्किङ गऱ्यौँ भने हामीले लिडरसिपमा राम्रो हुन्छौँ, हामीले म्यानेजमेन्टमा पनि राम्रो हुन्छौँ। हामीले त्यो टार्गेट के हो भनेर क्लियरली डिफाइन गर्न सक्छौँ र त्यसको लागि गेम प्लान बनाउन सक्छौँ। हामीले त्यसमा चाहिने प्र्याक्टिसेस, पोलिसिजहरू झन् सिम्प्लिफाई गरेर बनाउन सक्छौँ। Realistic thinking is a catalyst for change. म कुनै पनि चेन्ज गर्दिनँ भन्ने मान्छे, त्यो मान्छे ग्रो पनि हुँदैन। तर यो होइन कि चेन्ज हुँदैमा ग्रो हुन्छ भन्ने पनि छैन, तर ग्रो हुनलाई चेन्ज हुनै पर्दछ। म हात बाँधेर बस्छु, म सिर्फ लकको भरमै यो म सक्सेस हुन्छु भन्यो भने लगभग लगभग चान्स एकदमै मिनिमम हुन्छ। अब रियलिस्टिक थिङ्किङ प्रोभाइड सेक्युरिटी। जब हामीले प्लान बनाउँछौँ त्यो बेलामा हामीले भविष्यमा केही नराम्रो हुनसक्छ भनेर कन्टिन्जेन्सी प्लान पनि बनाउँछौँ र त्यो गर्ने बित्तिकै हामी सेक्युर र कन्फिडेन्ट हुन्छौँ। भोलि त्यस्तो केही कुरा आइहाल्यो भने पनि हामी खासै सरप्राइज हुनु त पर्दैन। Realistic thinking gives you credibility. अब लिडरको लागि फलोवरहरूले उनीहरूलाई फलो गरिरहेका हुन्छन् र भोलि कुनै अनएक्सपेक्टेड कुराहरू आयो भने लिडरलाई को फलोवरहरूले विश्वास कम गर्न सक्छन्। त्यसैले रियलिस्टिकल्ली सोचेर हामीले अर्गनाइजेसनमा के कस्ता चान्सहरू आउन सक्छन् भनेर पहिल्यै प्रिपेयर गरेका छौँ भने पिपुलहरूले हामीमा कन्फिडेन्स राखिरहन्छन्। त्यसको लागि हामीले राइट क्वेसन सोध्नु पर्दछ। के यो गर्न सकिन्छ त? के मैले यसमा इन्क्लुड भएका सबैलाई इन्क्लुड गरेको छु त? के यसले सबैलाई फाइदा गर्छ? के यो डिफिकल्ट भए पनि एचिभेबल छ त भन्ने कुराहरू आफैलाई सोध्नु पर्यो। Realistic thinking provides a foundation to build on. हामीसँग जतिसुकै राम्रो प्लान भए पनि हामीले त्यसलाई इम्प्लाइ गर्न सक्दैनौँ, जस्ट विस गरेर मात्र बस्छौँ भने त्यसले इन्टेन्डेड रिजल्ट दिँदैन। एउटा घर बनाउनलाई जस्तो पायो त्यस्तै ठाउँ होइन, सलिड फाउन्डेसन चाहिन्छ र त्यो सलिड फाउन्डेसन रियलिस्टिक थिङ्किङले दिन्छ। Realistic thinking is a friend to those in trouble. अब क्रिएटिभिटी भनेको म फेल हुन सक्ने चान्स हुँदा हुँदै पनि मैले काम गर्ने हो भने रियालिटी भनेको हो त्यो फेलर भए पनि डिल गर्न सक्छु भन्ने हो र यस्तो डिल गर्न सक्छु भन्ने कुरा रियलिस्टिक थिङ्किङले प्रोभाइड गर्छ। Realistic thinking brings the dream to fruition. ड्रिमलाई एक्चुअलमा ल्याउँछ अरे। अब यदि हामी प्रब्लमको जति नजिक जान सक्छौँ त्यति नजिक गएनौँ भने हामीले त्यो प्रब्लमलाई हराउन पनि सक्दैनौँ। यदि हामीले त्यो ड्रिमलाई रियलिस्टिकल्ली हेर्न सकेनौँ भने हामीले त्यसलाई एचिभ गर्न पनि सक्दैनौँ र यो हेर्नको लागि रियलिस्टिक थिङ्किङले हेल्प गर्छ। अब रियलिस्टिक थिङ्किङको इम्पोर्टेन्स आफूले कसरी रिकगनाइज गर्ने त वा आफूले त्यो रियलिस्टिक थिङ्किङ इम्प्रुभ गर्नको लागि के के गर्न सकिन्छ भन्दा develop an appreciation for truth. अब ट्रुथ भनेको कस्तो कुरा हो भने खासै धेरैजना मान्छेले मन पराउँदैनन्। एउटा राम्रो भनाइ रहेछ, I don't give them hell, I just tell the truth and they think it is a hell. धेरै जस्तो मान्छेहरूले ट्रुथलाई भन्दा आफ्नो सक्सेसलाई चाहिँ बढाएर भन्ने, राम्रो कुरा, ठुल्ठुलो कुरा नि, अनिखेर आफ्नो फेलरहरूलाई चाहिँ एकदमै कम भन्ने। हामी त्यो भनेको रियलिस्टिक ट्रुथलाई एक्सेप्ट गरेको भन्ने बुझिँदैन। तर अब रियलिस्टिक थिङ्किङ हुनु छ भने हामीले यस्तो ट्रुथसँग डिल गर्नुपर्छ र फेस गर्नुपर्छ। यसलाई हामीले कम्फर्टेबल प्रोसेस मान्नुपर्दछ। सेकेन्डमा रहेको छ do your homework. कुनै पनि प्रब्लमहरू आइसकेपछि हामीले त्यसको फ्याक्टहरू खोज्न पर्दछ, त्यसको बेसिक कुराहरू खोज्नु पर्यो, किन आयो त, कसरी आयो त भनेर। अनिखेर हामीले एउटा प्रब्लम सल्भ गर्ने एप्रोच बनाउनु पर्यो। हामीले डिसिजन लिनु पर्यो, the most honest decision लिनु पर्यो र त्यसमै टिक्नु पर्यो। डिसिजन ओरिजिनल हुनुपर्छ भन्ने छैन। त्यसरी प्रब्लम आएका अरू मान्छेहरू, गुड थिङ्करहरू, जसले त्यस्तो सिमिलर प्रब्लमहरू फेस गरिसकेका छन्, हामीले तिनीहरूबाट सिक्न सक्छौँ त्यो प्रब्लमलाई कसरी मजाले डिल गर्ने भनेर। Third, think through the pros and cons। अब प्रोज एन्ड कन्स हेर्दाखेरि हामीले स्ट्रङ डोज अफ रियालिटी भेटाउन पाउँछौँ। त्यहाँबाट हामीले त्यो इस्युलाई एकदमै गहिरोसँग हेर्न पाउँछौँ र त्यो भित्री डेप्थ हेर्न पाउँछौँ र त्यो प्रब्लमलाई हामीले डिफ्रेन्ट एङ्गल्सहरूबाट एक्जामाइन गर्न पाउँछौँ। फोर्थमा रहेको छ picture the worst case scenario। अब रियलिस्टिक थिङ्किङले हामीलाई वर्स्ट केस सिनारियो डिस्कभर गर्न, पिक्चर गर्न र एक्जामाइन गर्न हेल्प गर्छ। आफूले आफूलाई क्वेसन सोध्नु पर्यो के हामीले सेल्स गर्छु भने भन्दा धेरै कम भयो भने, हाम्रो रेभिन्यू एकदमै कम भयो भने, हाम्रो क्लाइन्टले पैसा तिरेन भने, हाम्रो जब छुट्यो भने, मेरो बेस्ट प्लेयर बिरामी भयो भने, मेरो एप्लिकेसन सबै कलेजले रिजेक्ट गर्यो भने, भोलिन्टियरहरू सबैले क्विट गरे भने, कोही पनि प्रोग्राममा आएनन् भने। अब यहाँ भन्न खोजेको कुरा के हो भने तपाईँले नेगेटिभ सोच्नुहोस्, तपाईँले वर्स्ट केस सोच्नुहोस् भनेको होइन। जस्ट भोलि त्यो भयो भने त्यसलाई तपाईँले मजाले डिल गर्न सक्ने गरी आफू सक्षम हुनुहोस् भन्न खोजेको हो, होइन? सावधानीपूर्वक अगाडि बढ्नुहोस् र डिसिजन लिएर काम गर्नुहोस्। फिफ्थमा रहेको छ align your thinking with your resources। अब हामीले वर्स्ट केस सिनारियो हेरिसक्यौँ, प्रोज एन्ड कन्स हेरिसक्यौँ। अब यहाँबाट हामीले त्यहाँ कुनै ग्याप छ त हाम्रो डिजायरमा र एक्चुअल रियालिटीमा? यदि छ भने हामीले रिसोर्सेसहरू हेर्दै त्यो ग्यापलाई फुलफिल गर्दै जानु पर्यो। Chapter 5, use statistical thinking। हामीमध्ये धेरैजनाले समर भ्याकेसन कसरी बिताउने भन्ने प्लान गर्नलाई धेरै समय दिन्छौँ। कुन भन्दा भन्दा हामी हाम्रो जीवन कसरी बाँच्ने समय त्यो प्लान गर्नुभन्दा समर भ्याकेसनको लागि प्लान गर्न हामी धेरै टाइम दिन्छौँ। अब हामीहरू कोही कोहीले के गर्ने त आज दिनमा भनेर बिहानै सेड्युल बनाउँछौँ, अझै कोहीले एक हप्ताको लागि बनाउँछन् के के गर्ने। अब म चाहिँ कुनै पनि दिन आधी दिन त्यो प्लान गर्न लगाउँछु, अर्को 40 दिनको लागि के गर्छु भनेर प्लान गर्छु र त्यहाँ मैले मेरो रिभ्यू, मेरो ट्राभल सेड्युलहरू, मेरो प्लानिङ एक्टिभिटिजहरू के कस्ता छन्, फ्यामिलीसँग अरू के कस्तो प्रोजेक्ट लेसन के कस्तो छ, सबै कुरालाई म टाइम दिन्छु। फन गर्ने कुरालाई पनि टाइम दिन्छु, केही समय अनएक्सपेक्टेड कुरालाई पनि टाइम दिन्छु। म चाहिँ 30 दिनभन्दा मलाई 40को मनपर्ने भएको मलाई सुहाउँछ र म त्यही भएर 40लाई प्लान गर्छु। स्ट्राटेजिक थिङ्किङ गर्नाले प्लान गर्न हेल्प गर्छ, झन् इफिसियन्टली काम गर्नलाई हेल्प गर्छ, स्ट्रेन्थ बढाउनलाई हेल्प गर्छ र त्यो अब्जेक्टिभ अचिभ गर्नको लागि झन् मोस्ट डाइरेक्ट पाथ के हुनसक्छ त्यसको लागि पनि हेल्प गर्दछ। अब the benefit of strategic thinking धेरै छन्। अब यहाँ केही कुराहरू छन्, किन स्ट्राटेजिक थिङ्किङ हामीले गर्नुपर्छ त? पहिलो भनेको strategic thinking simplifies the difficulties। हामीले प्लान गर्नु भनेको त्यो आधी वार जित्नु हो। हामीले प्लान गर्दाखेरि के के कुरा एड्रेस गर्ने हो, हाम्रो अब्जेक्टिभ के हो, लङ टर्म, सर्ट टर्म, हामीले त्यो ठुलो कुरालाई सानो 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 पार्दै हामीले हेर्न सक्छौँ र त्यो सानोलाई अचिभ गर्दै हामीले ठुलोलाई अचिभ गर्न सक्छौँ। हामीले हरेक डे टु डे काममा पनि यो युज गर्न सक्छौँ। अब म कसरी गर्छु भने म कुनै कोटहरू, स्टोरिजहरू, आर्टिकल्सहरू म एउटा फाइल बनाएर राख्छु र मलाई कुनै स्पिचहरू दिन पऱ्यो, केही गर्नु पऱ्यो भने म त्यो फाइल पल्टाउँछु र त्यहाँ कुन बेला कस्तो एक्जाम्पल, कुन बेला कस्तो स्टोरी काम लाग्छ, म त्यो लिन्छु र त्यसलाई युज गर्छु। टूमा रहेको छ strategic thinking prompts you to ask the right questions। के तपाईँ आफ्नो डिफिकल्ट प्रब्लम्सहरूलाई, कम्प्लेक्स इस्युजहरूलाई ब्रेकडाउन गर्न चाहनुहुन्छ? त्यसो भए आफूलाई सही क्वेसन सोध्नुहोस्। सोध्नुहोस्, अब के गर्ने, किन गर्ने, यसको लागि को रेस्पोन्सिबल छ, के हामीसँग right people at right place छन्, के हाम्रो प्रोजेक्टेड इन्कम एक्सपेन्सेसहरू मिट भइरहेको छ, हामीले के एफोर्ड गर्न सक्छौँ, सक्छौँ भने कसरी, के हामीले टार्गेट मिट गरिरहेका छौँ, गर्न सक्छौँ, के हाम्रो क्वालिटी मेन्टेन भएको छ, हामी झन् इफेक्टिभ र इफिसियन्ट भएका छौँ। यति मात्रै होइन, अझै धेरै क्वेसन सोध्न मिल्छ। अर्को, स्ट्राटेजिक थिङ्किङ प्रम्प्ट्स कस्टमाइजेसन। हामीले सक्सेसफुल मान्छे कस्तो हुन्छन् भने त्यो सर्कमस्ट्यान्सेसलाई हेरेर प्लान गर्छन्।
प्लानलाई हेरेर सर्कमस्टान्सेस बनाउने काम गर्दैनन्। स्ट्राटेजिक थिङ्करले एकदम प्रिसाइज, एकदम क्लियर, टु the point सोच्छन् अनि उनीहरूको दिमाग पनि झन् तेजिलो हुँदै जान्छ। उनीहरूले स्पेसिफिक प्रब्लमलाई के गर्ने त भनेर स्पेसिफिक सोल्युसनतिर खोज्छन्। अब स्ट्राटेजिक थिङ्किङले भोलि के हुनसक्छ भन्ने त्यो अनसर्टेन कुराहरूलाई हेरेर पनि हामीलाई आज प्लान गर्ने हेल्प गर्छ। स्ट्राटेजिक थिङ्किङले हामी कहाँ छौँ र कहाँ हुन चाहन्छौँ, हो तिनीहरूको बिचमा पुलको रूपमा काम गर्छ। अर्को, strategic thinking reduces the margin of error। अब हामीले त्यस्तो स्ट्राटेजिक थिङ्किङ नगरिकन कुनै गोलतिर गयौँ र अलिकति मिस्टेक भयो भने पनि त्यो गोलबाट हामी धेरै टाढा हुन सक्छौँ। त्यसैले स्ट्राटेजिक थिङ्किङले त्यो मार्जिन फर इरर कम गर्न हेल्प गर्छ। अर्को छ, strategic thinking give you influence with others। हामीसँग सर्ट टर्म, लङ टर्म दुइटै प्लान हुनुपर्दछ र the one with the plan is the one with the power। जोसँग एकदम सटिक प्लान छ, उसलाई नै इम्प्लोइहरूले राम्रो मान्छन्, उसलाई नै मान्छेले फलो गर्न चाहन्छन्, उसलाई नै मान्छेहरूले आफ्नो नेता होस् भन्न ठान्छन्। त्यसैले तपाईँ कुनै पनि लिडरसिप हुन चाहनुहुन्छ भने स्ट्राटेजिक थिङ्किङ एकदम इम्पोर्टेन्ट छ। अब तपाईँ एउटा राम्रो स्ट्राटेजिक थिङ्कर भएर प्लान बनाएर इम्प्लिमेन्ट गरेर आफ्नो डिजायर अचिभ गर्न चाहनुहुन्छ भने तलका गाइडलाइनहरूलाई याद गर्नुहोस्। पहिलो, ब्रेकडाउन the issue. सबैभन्दा मेन कुरा स्ट्राटेजिक थिङ्किङको भनेको त्यो ठुलो प्रब्लमलाई सानो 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 झन् म्यानेजेबल पार्दै जानु हो। तपाईँले यदि त्यो ठुलो जबलाई सानो सानो पार्दै जानुभयो भने त्यो सजिलो सजिलो हुँदै जान्छ। अब त्यो कसरी गर्ने, फङ्सनमा, टाइमको बेसिसमा, रेस्पोन्सिबिलिटी, पर्पोजको बेसिसमा वा अरू कुनै, त्यो तपाईँमा भर पर्छ। अर्को, ask why before how। अब हामी स्ट्राटेजिक थिङ्किङ गर्ने भन्ने बित्तिकै हाउमा दौडिहाल्छौँ। हामीले वाइ प्रब्लमलाई राम्ररी नबुझिकन कसरी सल्भ गर्नेतिर दौडिहाल्छौँ। लगभग सबै इन्जिनियरले पुल बनाउन सक्छन्, कुन मेसिन कसरी बनाउने भन्न सक्छन्, तर एउटा ग्रेट इन्जिनियर भनेको त्यो मान्छे हो, उसले पुल बनाउनु पर्छ कि पर्दैन, कहाँ बनाउने र कहिले बनाउने भन्ने डिसिजन लिन सक्छ। हो, यसको लागि वाइ भन्ने क्वेसन सोध्नुभयो भने there are a lot of possibilities and अपर्च्युनिटिजहरू आउँछन्। तेस्रो हो, identify the real issues and objective। कुनै पनि प्रब्लमलाई सल्भ गर्नुभन्दा अगाडि यसलाई क्लियरली डिफाइन गर्नुपर्दछ। हामी सोल्युसनको लागि यति हतार गर्छौँ कि हामीले गलत प्रब्लम सल्भ गरिरहेका हुन्छौँ। हामीले सही क्वेसन सोधेर के आफ्नो एजम्सनहरू युज गरेर के यो नै रियल इस्यु हो त, अरू केही हुनसक्छ कि, अरू धेरै कुराहरू आफ्नो पर्सनल कुराहरू साइडमा राखेर क्वेसन सोधेर त्यो रियल इस्यु आइडेन्टिफाई गर्नुपर्छ, अनि मात्रै सोल्युसनतिर जानुपर्दछ। Review your resources। अब रिसोर्सेस नै रिभ्यू गरेन भने त्यो प्लान फेल हुने चान्स एकदमै हाई हुन्छ, होइन? मसँग कति समय छ, मसँग कति पैसा छ, कुन म्याटेरियल, कुन सप्लाइज, के कति इन्भेन्ट्री चाहिन्छ, मसँग अरू एसेट के कस्तो छ, यो गर्नाले अर्गनाइजेसनमा मलाई लायबिलिटी के कस्तो आउन सक्छ, कस्तो टिम मेम्बर भयो भने हाम्रो अब्जेक्टिभ अचिभ हुन्छ। अब आफ्नो अर्गनाइजेसन, प्रोफेसन आफैले बुझिएको हुन्छ। त्यसैले आफूले आफूलाई रिसोर्सेस हेरेर प्लान गर्नु। Develop a plan। अब हामीले के कस्तो प्लान बनाउँछौँ ल चलाउँछौँ भन्ने त्यो हाम्रो प्रोफेसनमा भर पर्छ र त्यो च्यालेन्जेस कत्रो छ त्यो कुरामा भर पर्दछ र हामीले स्पेसिफिक्सहरू एकदम डिटेलमा बुझेर प्लानिङ गर्दै जानुपर्छ र हामीले अभियस प्लानिङ बनाएर काम सुरु गर्नुपर्ने हुन्छ। सही मान्छे सही ठाउँमा हुनु पर्यो। हामीले स्ट्राटेजिक प्लान गर्दाखेरि पनि हाम्रो टिमहरूलाई इन्भल्भ गर्नुपर्छ ताकि उनीहरूले पनि स्ट्राटेजिकल्ली थिङ्क गर्न सोचुन् सकुन् र हाम्रो प्लानहरू इम्प्लिमेन्ट गर्न सकुन्। यदि स्ट्राटेजिक थिङ्किङ गर्ने वा त्यस्तो सही मान्छे छैनन् भने त्यो काम नै गलत हुन्छ। त्यसैले राइट प्लेस, राइट प्लान र right place, right people र राइट प्लान हुनुपर्दछ। र लास्टमा रहेको छ, keep repeating the strategic this process। अब कि एकचोटि गर्ने, अब चुप्पो लाएर बस्ने होइन, त्यो भयो भने त झन् डिसपोइन्टमेन्ट हुन्छ। हामीले कुनै पनि प्रब्लम सल्भ गर्न वा केही गर्नको लागि टाइम दिनै पर्ने हुन्छ। Chapter 6, explore possibility thinking।
कसैले यो गर्न सकिँदैन भनेको काम कसैले गर्छन्, किन? किनभने उनीहरूले पोसिबिलिटी थिङ्किङ गर्छन्, उनीहरूले यो हुन सक्छ कि भनेर गर्छन्। अब हामीले किन पोसिबिलिटी थिङ्किङ गर्नुपर्छ त? पहिलो, possibility thinking increases your opportunities. जब हामी केही गर्न सक्छौँ भनेर विश्वास गरेर त्यो काममा सक्सिड हुन्छौँ, अब त्यहाँबाट धेरै ढोकाहरू खुल्छन्, त्यहाँबाट अब अर्को सोर्स अफ इन्कम वा अर्को केही वा अझै माथि जाने अपर्च्युनिटीहरू खुल्दै जान्छ। दोस्रो, possibility thinking draws opportunities and people to you. अब पोसिबिलिटी थिङ्किङबाट हामीले ठुल्ठुलो कुरा बिग थिङ्क गर्छौँ। अब ठुल्ठुलो कुरा सोचेपछि हामीसँग त्यस्तै खाले मान्छेहरू अट्र्याक्ट हुन्छन्, हामीले त्यस्तै खाले गोलहरू अचिभ गर्छौँ। त्यसको लागि हामी पोसिबिलिटी थिङ्कर हुनुपर्दछ। तेस्रो, possibility thinking increase others possibilities. अब जब मैले गर्न सक्छु भने मैले अरूलाई पनि यो गर्न सकिन्छ भनेर गराउन सक्छु, होइन? मैले यस्तो ठुल्ठुलो सोच्ने मान्छेको वरिपरि बस्दा झन् मेरो कन्फिडेन्स पनि बढ्छ र म अझै ठुलो सोच्न थाल्छु। चौथो, possibility thinking allow you to dream big dreams. अब हामीले पोसिबिलिटी थिङ्किङ गर्ने भने हामीले डिफ्रेन्ट एङ्गलबाट हेर्छौँ, धेरै रिस्कहरू हेर्दाखेरि अब हामीले ठुलो कुरा पनि अचिभ गर्ने गरी आफ्नो दिमागमा त्यो पिक्चर बनाइसकेका हुन्छौँ। हामीले आफ्नो मात्र होइन, अरूको दिमागमा पनि त्यो पिक्चर बनाइसकेका हुन्छौँ र हामीले त्यो हामीसँग भएका सानो तिल जत्रो सपनालाई अब हामी बढाउँदै पहाड जत्रो बनाउन सक्छौँ र हामीले त्यसलाई एचिभ गर्ने पोजिसनमा पुग्न सक्छौँ। पाँचौँ, possibility thinking makes it possible to rise above average. जब 1917मा तेलको भाउ यति बढ्यो यति बढ्यो कि अब धेरै कम्पनीहरूले तेल कम खाने गाडी बनाउन भने, कोहीले त हल्का गाडी, अब गाडीको वेट घटाउने कुरा गरे, तर the most experience वर्करहरू, इन्जिनियरहरूले वा यस्तो त गर्न सकिँदैन, यस्तो त एकदमै महँगो हुन्छ, सेफ्टी हुँदैन भने अब सोलुसन के रह्यो भन्दा सोलुसन अब कम एक्सपिरियन्स भएको मान्छेलाई ल यो गर्न सकिन्छ तिमीहरू गराऊ भनेर दिँदाखेरि उनीहरूले त्यो प्रब्लम सल्भ गरे हो। यसरी एभरेजभन्दा माथि उठ्न सकिन्छ पोसिबिलिटी थिङ्किङ गर्यो भने। छैटौँ, possibility thinking gives you energy. अब इनर्जी र पोसिबिलिटी थिङ्किङ एकदम डाइरेक्टली रिलेसन छन्, किनभने हामीले जुन काम गर्न सक्दैनौँ भनेर आफूलाई विश्वास दिलाइसकेका छौँ भने त्यो काम गर्न हामीलाई कति इनर्जी आउँछ होला त? आउँदैन नि हो। तर पोसिबिलिटी थिङ्किङ जब हामीले गर्न थाल्छौँ, यो गर्न सकिन्छ, हामीले धेरै अल्टरनेटिभ्सहरू हेर्दै जान्छौँ र हाम्रो इनर्जी पनि त्यतातिर ड्राइभ हुँदै जान्छ। सातौँ, possibility thinking keeps you from giving up. अब पोसिबिलिटी थिङ्किङले हामीलाई सक्सिड गर्न हेल्प गर्छ, किन विनरले I can, I will र I am भनेर सोचिरहेको हुन्छ भने लुजरले मैले यो गरे भए हुन्थ्यो, म यो गर्दैन भनेर सोच्छौँ, म हार्छु भन्ने सोच्छौँ। जब म हार्छु भनेर सोच्ने बित्तिकै हामीले त्यो खेल हारिसक्यौँ। अब म गर्न सक्छु, म जित्न सक्छु भनेर खेल्ने बित्तिकै हामी त्यो जित्ने, एकदमै जित्ने चान्स भएर अगाडि बढिरहेका हुन्छौँ। अब पोसिबिलिटी थिङ्किङको इनर्जी कसरी फिल गर्ने त? यदि तपाईँ पहिलेदेखि नै पोजिटिभ पर्सन हुनुहुन्छ भने तपाईँले मैले अहिले भनिसकेको बुझ्दै जानुभएको छ। तर तपाईँ नेगेटिभ हुनुहुन्छ भने तपाईँ यतातिर जानुपर्ने हुन्छ। आफैलाई सोध्नुहोस्, नेगेटिभ हुनुहुन्छ भने कतिजना हाइली सक्सेसफुल मान्छे होलान् जो म जस्तै नेगेटिभ सोच्छन्, कतिजनाले यो गर्न सकिँदैन भनेर त्यो गरे होलान्। मलाई लाग्दैन कसैले पनि छन् त्यस्तो मान्छे। अब तपाईँसँग दुईवटा अप्सन छ कि त्यो त्यही नै फिल गरिरहनु कि तपाईँ आफ्नो सोचलाई चेन्ज गर्नुहोस्। अब यो प्रोसेस हामीले आफ्नो जीवनमा कसरी सुरु गर्न सकिन्छ भन्दा सबैभन्दा पहिलो, stop focusing on the impossibilities. के गर्न सकिँदैन त्यता फोकस नै गर्ने होइन। अब तपाईँ यदि नेगेटिभ मान्छे हुनुहुन्छ भने तपाईँले आफ्नो नेगेटिभ थटहरूलाई एलिमिनेट गर्नुहोस् र बाँकी रहेको त आफ्नो राम्रो छँदैछ, होइन? अब यदि जब तपाईँ सेल्फ नेगेटिभ टक गर्न लाग्नु भएको छ त्यो बेलामा अटोमेटिक आउँछ यस्ता कुराहरू, सेल्फ नेगेटिभ टक, होइन? अब आफूलाई भन्नु त्यतातिर नजाऊ, आफैतिर आफैलाई सोध्नुहोस् के यसमा केही सही छ त? अनिखेर अझै तपाईँमा एकदमै हाई नेगेटिभिटी छ भने तपाईँ आफ्नो क्लोज फ्रेन्ड वा फ्यामिली मेम्बरलाई जब म नेगेटिभ कुरा गर्न थाल्छु तब मलाई रोक भनेर भन्न सक्नुहुन्छ। दोस्रो, stay away from the expert. अब एक्सपर्टसँग एकदमै त्यो गर्दा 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 यति हुन्छ कि यो गर्न सकिन्छ, यो गर्न सकिँदैन भन्ने हुन्छ र नसकिने काममा उनीहरूले फोकस गर्दैनन् र अरूलाई पनि नगर भन्छन्। अब तपाईँले यदि if you want to do something actually एचिभ गर्न चाहनुहुन्छ भने आफूलाई एक्सपर्टले गर भने नि नगर भने आफूलाई पर्मिसन दिनुहोस्, त्यो गर। एउटा भनाइ छ, यो काम आजसम्म भएको छैन, किन? किनभने भगवान्ले सयौँ वर्ष तपाईँले यो काम गर्नुहुन्छ भनेर कुरिरहनु भएको छ। कति राम्रो रहेछ हौ। तेस्रो, look for possibilities in every situation। अब यो पोसिबिलिटी थिङ्किङ गर्ने भनेको नेगेटिभिटीलाई हटाउने मात्र होइन, यो अझ बढी हो। यो भनेको जस्तोसुकै सिचुएसन भए पनि, जस्तोसुकै सर्कमस्टान्सेस भए पनि पोसिबिलिटी थिङ्किङ गर्ने हो भन्न खोजेको। पोजिटिभली हेर्नु पर्दछ। जतिसुकै नराम्रो सिचुएसन भए पनि त्यहाँ केही न केही राम्रो हुन्छ। अब लिडरले के गर्दैनन्? लिडरले अरूले के के नराम्रो गरे मात्रै हेरेर बस्दैनन्, अरूले के राम्रो गरे त्यो हेरेर आफूले एप्लाई गर्ने काम बढी गर्छन्। अब एउटा यस्तो काम गर्नलाई जिनियस हुनुपर्ने, 20 इयर अफ एक्सपिरियन्स हुनुपर्छ पोसिबिलिटी फाइन्ड गर्नलाई एभ्री सिचुएसनमा भन्ने हुँदैन। जस्ट राइट एटिट्युड भयो भने त्यो आइहाल्छ। चौथो, ड्रिम वान साइज बिगर। हामीमध्ये धेरैजनाले एकदमै सानो सोच्छौँ। हामीले आज जुन लेभलमा सोच्छौँ नि, त्योभन्दा एक लेभल माथि सोच्नु पर्यो। एउटा कति राम्रो भनाइ छ, आफ्नो प्लान यस्तो फ्यान्टास्टिक बनाउनुहोस् कि धेरै फ्यान्टास्टिक बनाउनुहोस्। किन? किनभने भोलि 25 वर्षपछि तपाईँले पछि हेर्दाखेरि ए कस्तो त ठिक्कको त प्लान थियो नि, मलाई कति ठुलो लाग्थ्यो भन्नुहुन्छ। आफ्नो प्लानलाई 10 गुणा राम्रो बनाउनुहोस् जति तपाईँले पहिला बनाउनु भएको छ। अनि तपाईँ 25 वर्षपछि भन्नुहुन्छ जम्मा 10 गुणा बढी बनाइछु, 25, 50 गुणा बढी बनाएको भए नि हुन्थ्यो भन्ने तपाईँले आफैले आफैलाई सोच्नुहुन्छ। आफूले यो लेभलमा सोच्नुहुन्छ, योभन्दा दुई स्टेप तिन स्टेप माथिको सोच्नुहोस्। आफूलाई अलिकति अनकम्फर्टेबल हुने गरी सोच्नुहोस् अनि यसले तपाईँलाई ग्रो हुनलाई हेल्प गर्दछ। पाँचौँ, क्वेसन the status quo। धेरैजना मान्छेहरू आफ्नो जिन्दगी इम्प्रुभ होस् भन्ने पनि चाहन्छन् र सधैँ पिस र स्टेबिलिटी भइराखोस् भन्ने पनि चाहन्छन्। अब यिनीहरू त सबै एकै ठाउँमा आउँदैन। ग्रोथ हुनु भनेको केही न केही चेन्ज हुनुपर्छ। चेन्ज हुनलाई केही न केही आजको स्ट्याटस कोलाई च्यालेन्ज गर्नुपर्दछ। त्यहाँ त धेरै पोसिबिलिटिज हेर्नुपर्दछ। पोसिबिलिटिजहरू हेरेर अगाडि बढ्यो भने त त्यो स्टेबिलिटीमा सेटल हुने कुरै भएन, होइन? तपाईँ जस्तै पोसिबिलिटी थिङ्किङ गर्ने मान्छेहरू भनेका कस्ता हुन्छन्? उनीहरूले क्यान्सर कसरी क्योर गर्न सकिन्छ, कसरी नयाँ इनर्जीको सोर्स खोज्न सकिन्छ, कसरी हङ्ग्री पिपुलहरूलाई झन् खुवाउन सकिन्छ, कसरी सबैको क्वालिटी अफ लाइफ चेन्ज गर्न सकिन्छ भनेर आफ्नो स्ट्याटस कोलाई हरेक पल च्यालेन्ज गरिरहेका हुन्छन्। छैटौँ, find inspiration from great achievers। अब आफूलाई मनपर्ने ग्रेट अचिभर्सहरू लिनुहोस्, उनीहरूको बारेमा पढ्नुहोस्, उनीहरूको केही भिडियोहरू, उनीहरूका केही त्यस्ता अडियो टेप्सहरू सुन्नुहोस् अनि तपाईँले पनि ए गर्न सकिन्छ भन्नेतिर जान्छ। यो भनेको धेरैजना मान्छेहरूले यसलाई फलो गरिरहेका हुँदैनन्, तर जब तपाईँ सोच्नुहुन्छ म यो गर्न सक्छु र तपाईँ गर्नुहुन्छ, तपाईँ पक्कै पनि गर्न सक्नुहुन्छ। Chapter 7, learn from reflective thinking। म यो प्रोसेसबाट जाँदै गर्दाखेरि म आफ्नो पास्ट सक्सेस र मिस्टेकहरूलाई त्यहाँबाट म केही सिक्ने कोसिस गरिरहेको हुन्छु। म आफूले आफूलाई सोध्छु, म योमा के दोहोऱ्याउन चाहन्छु र के दोहोऱ्याउँदा ठिक हुन्छ र के चेन्ज गर्दा ठिक हुन्छ। यसले सधैँ मलाई भ्यालुएबल लेसन दिइरहेको हुन्छ। जब यसरी पास्टको कुरा सोचिन्छ नि, हो पास्टको सक्सेस वा मिस्टेक, यसलाई अब हामीले अझै ग्रेटर अन्डरस्ट्यान्डिङले सोच्न सकिन्छ। पहिलो कुरो भनेको reflective thinking gives you a true perspective। जब मेरा बच्चाहरू साना थिए, हामी उनीहरूलाई वर्षैपछि एउटा वन्डरफुल भ्याकेसनमा लान्थ्यौँ र म त्यो भ्याकेसनबाट फर्केपछि उनीहरूलाई दुईवटा क्वेसन सोध्थेँ, त्यहाँ तिमीहरूलाई सबैभन्दा बढी मन परेको कुरा के हो र त्योबाट तिमीले के सिक्यौ? म यो कुरा किन सोध्थेँ त भने मैले उनीहरूको एक्सपिरियन्स कस्तो छ त, उनीहरूको एक्सपिरियन्स कस्तो रिफ्लेक्ट गरिरहेको छ त यो भ्रमणले, त्यो म बुझ्न चाहन्थेँ। उनीहरूको एक्सपिरियन्स बुझ्न चाहन्थेँ, उनीहरूको पर्सपेक्टिभ बुझ्न चाहन्थेँ, उनीहरूलाई यो कुरा भ्यालु गर्न सिकाउन खोज्थेँ। Second, reflective thinking gives you emotional integrity to your thought life। अब हामीमध्ये धेरैसँग केही राम्रा, केही अति दुःख, केही अति राम्रा एक्सपिरियन्सहरू हुन्छन्। अब हामीले जब रिफ्लेक्टिभ थिङ्किङ गर्छौँ, हामीले त्यसलाई आफू अलिकति टाढा बसेर हामीले त्यसलाई इमोसनल्ली हेर्न सक्छौँ। अब हामी त्योबाट म्याच्योर हुँदै जाँदाखेरि त्यो पास्ट ट्रेजेडिजहरूलाई हामीले लजिकले, ट्रुथले हेर्न सक्ने हुन्छौँ र हामीले त्यो नेगेटिभ इमोसनल ब्यागेजहरूलाई जुन हामीलाई त्यो गाँठो बाँधेर बसिएको हुन्छ, त्यस्तो कुराबाट हामी बच्न सक्छौँ।
हामीले पास्ट लेसन तबसम्म हेर्नु हुँदैन जबसम्म त्यसले कुनै हामीलाई नलेज नदियोस् र त्यसले हामीलाई आज र भोलि ग्रेटर नबनाओस्। अर्को, reflective thinking increases your confidence in decision making। अब हाम्रो जीवनमा यस्ता धेरै सिचुएसनहरू आएका हुन्छन् जहाँ हामीले चुट्कीको भरमा डिसिजन लिन पर्ने हुन्छ र हामी पछि सोध्छौँ के यो ठिक थियो। यो सबैको जिन्दगीमा आउँछ। अब यो प्रोसेसले अर्को पालि त्यस्तै कुराको डिसिजन लिनु पर्यो भने कन्फिडेन्स बढाउँछ, किनभने हाम्रो दिमागले त्यो बाटो बनाइसकेको हुन्छ। अब फेरि हामी त्यही बाटोमा हिँडिरहनु पर्दैन। अब हामी ट्याक्क डिसिजन मेकिङ प्रोसेसमा पुग्छौँ। यो गर्दै जाँदाखेरि यसले हाम्रो इन्ट्युसन पनि बढाउँछ र कन्फिडेन्स बढाउँछ, थिङ्किङ टाइम ट्याक्कै घटाउँछ अनि छोटो समयमा राम्रो डिसिजन। अर्को छ, reflective thinking clarifies the big picture। जब हामी रिफ्लेक्टिभ थिङ्किङ गर्छौँ तब हाम्रो आइडिया र एक्सपिरियन्सले एक्युरेट कन्टेक्स्ट लिन सक्छ। हामीले पास्टको सिचुएसनमा गएर यो किन भयो, के भयो, कसरी भयो भनेर त्यसको रेस्पोन्सिबिलिटी को हो त्यो हेर्न सक्छौँ। अब हाम्रो मानौँ कुनै जागिर छुट्यो भने किन छुट्यो, के भयो, कसरी छुट्यो, के गर्नाले छुट्यो, के नगर्नाले छुट्यो भन्ने कुरा हामीलाई थाहा पाउँछौँ र अब यो कुरा अब हामीले नयाँ काममा युज गऱ्यौँ भने अझै हामी ग्रोथ हुन्छौँ। यो बिग पिक्चर हेर्नको लागि रिफ्लेक्टिभ थिङ्किङ चाहिन्छ। अर्को रहेको छ, reflective thinking takes a good experience and make it a valuable experience। अब हामी काम खोज्न जाँदाखेरि सबैले सोध्छन् तपाईँको एक्सपिरियन्स छ? अनि हामीले काम पाएपछि पनि देख्छौँ 20 वर्ष एक्सपिरियन्स भएको मान्छेले पनि राम्ररी काम गरिरहेको हुँदैन। यसले गरेर हामीलाई दुःख लाग्छ। अब एक्सपिरियन्स मात्रै भ्यालुएबल हुँदैन, त्यो त एक्सपिरियन्सबाट पाएको हाम्रो नलेज, हाम्रो इन्साइटले गरेर एक्सपिरियन्सलाई भ्यालुएबल बनाउने हो। एउटा बिरालो जुन तातो भाँडोमा बस्छ भने अब त्यो कहिले पनि बस्दैन। अब यसको नराम्रो के हो भने ऊ तातो भाँडोमा त बस्दैन नै, ऊ चिसो भाँडोमा पनि अब बस्दैन। एक्सपिरियन्स कुन बेलामा झन् भ्यालुएबल हुन्छ भने यसले हामीलाई अझ नयाँ नयाँ एक्सपिरियन्सहरू देखाउँछ भने it is more valuable। अब आजको समाजमा हेर्ने हो भने रिफ्लेक्टिभ थिङ्किङ गर्ने मान्छे एकदमै कम छन्। तलका फलोइङ सजेसनहरू हामीले एडप्ट गरेर हामीले रिफ्लेक्टिभ थिङ्किङको पावर बढाउन सक्छौँ वा सुरु गर्न सक्छौँ। पहिलो हो set aside time for reflection। अब आफूले त्यहाँ टाइम दिनु पर्यो यो रिफ्लेक्टिभ थिङ्किङ गर्नको लागि। हो, यो अनकम्फर्टेबल हुनसक्छ, मान्छेलाई यस्तो टाइममा फोकस गर्नको लागि डल फिलिङ आउन सक्छ होइन, पास्टको इमोसनल डिफिकल्ट इस्युजहरू याद आउन सक्छ, तर हामीले यिनीहरूलाई डिल गर्न सकेनौँ भने हामी त्यो डरबाट कहिल्यै पनि उम्किँदैनौँ। दोस्रो छ रिमुभ योरसेल्फ फ्रम डिस्ट्र्याक्सन। अब डिस्ट्र्याक्सन र रिफ्लेक्सन मिक्स नै हुँदैनन् यिनीहरू। टिभी खोलिरहेको बेलामा, आफ्नो अफिसमा फोन बजिरहेको बेलामा, बच्चाहरूसँग भइरहेको बेलामा हामीले रिफ्लेक्टिभ थिङ्किङ गर्न सकिँदैन। म आफ्नो लागि रिफ्लेक्टिभ समय छुट्याउँछु, 30 मिनट स्पामा जान्छु, कहिले आफ्नो बगैँचामा 1 घन्टा बिताउँछु, कहिले कम्फर्टेबल चेयरमा आफ्नो अफिसमा बस्छु। कहाँ गर्नुहुन्छ फरक पर्दैन, जहाँ डिस्ट्र्याक्सन हुँदैन, जहाँ इन्टरप्सन हुँदैन त्यस्तो ठाउँमा गर्नु पर्यो। तेस्रो रहेको छ regularly review your journal or calendar। हो, क्यालेन्डरलाई प्लानिङ टुलको लागि धेरै मान्छेहरूले युज गर्छन्। म केमा युज गर्छु त भन्दा म आफूले के सोचिरहेको छु, के फिल गरिरहेको छु त्यो पहिला गर्छु, अनिखेर त्यही सिग्निफिकेन्ट कुराहरूलाई म लेख्छु र त्यसको लागि के गर्नुपर्छ एक्सन पोइन्टहरू लेख्छु। क्यालेन्डर र जर्नलले के गर्न हेल्प गर्छ त भन्दा हामीले हाम्रो समय कसरी बिताइरहेका छौँ, के हाम्रो कामले हाम्रो प्रायोरिटी म्याच गरिरहेको छ, हामी के प्रोग्रेस गरिरहेका छौँ भन्ने कुरा हेर्न मद्दत गर्छ। अनि के हामीले प्रिभियसली गर्छु भनेको एक्टिभिटीहरू गऱ्यौँ त, वा प्रिभियसली त्यस्ता के के अपर्च्युनिटीहरू मिस भए हो, त्यो कुरा हेर्नको लागि रिफ्लेक्सन टाइमले एकदमै हेल्प गर्छ। चौथो छ आस्क the right question. अब तपाईँले यो रिफ्लेक्टिभबाट कति धेरै भ्यालु पाउनुहुन्छ भन्ने कुरा केले भर पर्छ भन्दा तपाईँले आफूले आफूलाई कति सही क्वेसन सोध्नुहुन्छ त। हो, जति सही क्वेसन सोध्नुहुन्छ त्यति नै तपाईँले सुन खानीबाट सुन झिकिरहनु भएको छ। म चाहिँ भ्यालुको टर्म्समा, रिलेसनसिपको र एक्सपिरियन्सको टर्ममा रिफ्लेक्ट गर्न चाहन्छु। म आफूले आफूलाई क्वेसन सोध्छु, मैले आज के सिकेँ जसले मेरो ग्रो भयो, मैले यसलाई आफ्नो जीवनमा कसरी एप्लाई गर्न सक्छु र कहिले गर्छु।
मैले आज कसलाई भ्यालु दिएँ होइन, त्यो मैले उसको जीवनमा भ्यालु एड गरेको भन्ने कसरी थाहा पाएँ, मैले त्यो फलोअप गरौँ कि वा अझै पोजिटिभ बेनिफिट हुने गरी कम्पाउन्ड कसरी गर्न सक्छु, मैले आज एक्जाम्पलले लिड गरेँ त, मैले आफ्नो पिपुललाई र अर्गनाइजेसनलाई हायर लेभलमा लिफ्ट गरेँ त, मैले के गरेँ, मैले कसरी गरेँ, के म have I walked the second mile with someone today, did I practice the golden rule, के मैले आफ्नो फ्यामिलीसँग राम्रो कम्युनिकेट गरेँ, मैले उनीहरूलाई माया दिएँ वा उनीहरूले मलाई माया दिए, मैले दिएको माया उनीहरूले फिल गरे, के मेरा की प्लेयरहरूलाई मैले इनफ टाइम दिएँ, मैले अझै उनीहरूलाई कसरी मोर सक्सेसफुल बनाउन सक्छु, कुन एरियामा मैले उनीहरूलाई मेन्टर गर्न सक्छु, आज मैले थिङ्किङ टाइम गरेको बेलामा के यस्तो कुरामा चाहिँ बढी थिङ्किङ टाइम दिनुपर्ने भनेर थाहा पाएँ, के लेसन सिकेँ त्यहाँबाट, मैले के गर्नुपर्छ भन्ने कुरा सिकेँ। अब एउटा राम्रो रिफ्लेक्सनको लागि हामीले इभेन्ट, सिग्निफिकेन्स र एक्सन पोइन्ट बनाएर तिनवटा कोलममा कुन इभेन्टले के सिग्निफिकेन्स भयो र त्यहाँ हामीले के गर्नुपर्छ, के टर्निङ पोइन्ट आयो त, यसले के इम्प्याक्ट गर्यो त भनेर बनाउन नि सक्छौँ। पाँचौँमा रहेको छ cement your learning through action. हामीले रिफ्लेक्टिभ टाइममा त्यो राम्रो राम्रो सोचेका कुराहरू, आइडियाहरू लेख्न पर्यो। अब लेखेर मात्रै हुँदैन यदि हामीले त्यसलाई एक्सनमा हाल्दैनौँ भने। एक्सनमा हाल्न पर्यो, यो इन्टेन्सनल हुनु पर्यो। जब हामीले राम्रो किताब पढ्छौँ त्यहाँ केही न केही राम्रो थट, कोट, लेसनहरू हुनसक्छ, त्यो हामीले छुट्टै लेखेर नोट बनाउनु पर्छ ताकि पछि रिभ्यू गरिरहन मिलोस् र आफ्नो जीवनमा त्यो एप्लाई गर्न पनि सकियोस्। अब हामीमध्ये धेरैजना मान्छेहरू कन्फरेन्समा, सेमिनारमा जान्छौँ, त्यो एक्सपिरियन्सलाई हामी इन्जोय गर्छौँ, स्पिकरलाई सुन्छौँ र एक दुईवटा नोट पनि लेख्छौँ। तर जब हामी घर आउँछौँ त्यो सुनेको त्यो नोटबुकहरू हामीले बन्द गर्छौँ, त्यसपछि पल्टाएर नि हेर्दैनौँ। यसले छोटो समयको लागि मोटिभेसन दिए पनि सकिहाल्छ, तर जब हामीले त्यो नोट लेख्छौँ, बार बार रिभ्यू गर्छौँ, रिभाइज गर्छौँ अनि आफ्नो जीवनमा जब एप्लाई गर्न थाल्छौँ तब ह्युज डिफ्रेन्स देखिहाल्छौँ। Chapter 8, question popular thinking. I am not an answering machine, I am an questioning machine. If we have all the answers, how come we are in such a mess? कति राम्रो भनाइरहेछ, यहाँबाट सुरु गरिएको छ। पपुलर थिङ्किङको अगेन्स्टमा जानु भनेको गाह्रो कुरा हो। आइदर हामी बिजनेसम्यान हौँ वा चर्चको पास्टर हौँ, हामी टिनेज जोसुकै भए पनि त्यो पपुलर थिङ्किङको अगेन्स्टमा जानु भनेको अलि गाह्रो कुरा हो। यो बुकले चाहिँ पपुलर थिङ्किङको अगेन्स्टमा धेरै कुराहरू गरेको छ। यदि तपाईँ गुड थिङ्कर बन्न चाहनुहुन्छ भने तपाईँले आफूलाई अनपपुलर थिङ्किङ गर्नको लागि, त्यो अनपपुलर थिङ्किङको अगेन्स्टमा जानको लागि सुरु गर्नुपर्छ। पपुलर थिङ्किङलाई किन क्वेसन गर्नुपर्छ त भन्दा popular thinking sometimes means not thinking. यो अरू कसैले नै सोचेर फुल प्रुफ बनाइसकेको हुन्छ वा केही न केही विश्वास भइसकेको हुन्छ, त्यसैले अब सोचिरहनै परेन। हामीमध्ये धेरैले यसो गरेर सजिलो वे लिइरहेका हुन्छौँ। एउटा राम्रो सोच्नु भनेको धेरै गाह्रो कुरा हो र हामीले त्यो प्राइस तिर्न चाहँदैनौँ। हामीले यो कुरा स्टक मार्केटमा पनि हेर्न सक्छौँ। अब कुनै एक्सपर्टले यो सेयर किन्नुहोस्, यो सेयरको यस्तो छ ट्रेन्ड भनेर त्यो ट्रेन्ड भइसकेर सकिने बेलामा भन्छ। अब जेनरल पब्लिकले त्यो फलो गर्छन् र उनीहरूले खासै कमाउने चान्स कम हुन्छ। अर्को, popular thinking offers false hope. अब यो भनेको पपुलर थिङ्किङ भनेको धेरैजना मान्छेले गरिरहेका छन्, एक्सेप्ट गरिरहेका छन् भनेपछि यसले सेफ्टी र सेक्युरिटी दिन्छ भन्ने हुन्छ। यो यति धेरै मान्छेले गरिरहेका छन् भनेपछि यो त राइट हो, यो त राम्रो आइडिया हो भन्ने हामीलाई लागिरहेको हुन्छ। तर यो हो नै भन्न त not necessary, नहुन पनि सक्छ होइन, तर यो धेरै जस्तो केसमा राइट नहुन पनि सक्दछ। अर्को, popular thinking is slow to embrace change. अब यो पपुलर थिङ्किङले चाहिँ स्ट्याटसको करेन्ट सिचुएसन जे भइरहेको छ त्यसलाई मन पराउँछ र त्यसलाई चेन्ज गर्नै चाहँदैन। अब यहाँ के छ भने आजसम्म हामीले जुन तरिकाले काम गरिरहेका थियौँ त्यो नै बेस्ट तरिका हो भन्ने हिसाबले कुरा गर्छ। तर यो पनि त हुनसक्छ कि त्यो हामीले गरिरहेको तरिकालाई अझै बेटर वे, अझै इजी वे, अझै राम्रो तरिका हुनसक्छ होइन। यो होइन कि हिजोसम्म जे गरिएको थिएन त्यो आज गर्न सकिँदैन, भोलि गर्न सकिँदैन।
पक्कै पनि सकिन्छ। Last, popular thinking brings only average result. अब पपुलर थिङ्किङ भनेको नर्मल कुराहरू भयो है, सबैलाई थाहा भएको, त्यसैले त्यसले एभरेज रिजल्ट आउँछ। यदि हामीले अनकमन रिजल्ट ल्याउनु छ भने त्यो कमन थिङ्किङलाई एक्सेप्ट गरेर आउँछ त? अब धेरै जस्ता पपुलर थिङ्किङहरू रङ पनि छन् र यसले लिमिट पनि दिइरहेको हुन्छ। अब यसलाई हामीले क्वेसन गर्नु एकदमै आवश्यक छ, जुन गाह्रो छैन। एकचोटि हामीले सुरु गऱ्यो भने यो हाम्रो हेबिट बन्दै जान्छ। अब यो कसरी सुरु गर्ने त? Think before you follow. अब धेरै जस्तो हामीले अरूलाई अटोमेटिकल्ली फलो गरिरहेका हुन्छौँ। हामीले रिजेक्सनबाट डराएर अटोमेटिकल्ली फलो गरिरहेका हुन्छौँ। अरूले गरेको छन् भने त्यही गर्नुपर्छ भनी हामीले गर्छौँ। तर हामी सक्सिड हुन चाहन्छौँ भने हामीले जे पपुलर छ त्यो होइन, what is best for us question सोध्नु पर्यो। Is it best for me? अनिखेर यस भने गर्नु पर्यो। पपुलर थिङ्किङलाई च्यालेन्ज गर्नु भनेको अनपपुलर हो, यो आउटसाइड the norms जानुपर्दछ। अब 9/11मा जब प्लेनले त्यो बिल्डिङ भत्कायो, त्यसपछि धेरै मान्छेहरू घरमै बस्नुपर्छ, बाहिर निस्किनुहुन्न भनेर डराए, न्युयोर्क जानुहुन्न भनेर डराए। त्यो बेलामा म र मेरी श्रीमती हामीले आधीको आधी भाउमा प्लेनको टिकट पायौँ, भनेको जस्तो होटल आधीको आधी, आधीभन्दा पनि कम भाउमा पायौँ र हामीले the best so पनि एकदमै सस्तोमा पायौँ, जुन हामीसँगै बस्नुभएको महिलाले 1.5 वर्ष अगाडिदेखि टिकट किनेर बस्नुभएको थियो। हो, यदि तपाईँ पनि अनपपुलर थिङ्किङ ल्याउन चाहनुहुन्छ भने आफूलाई क्वेसन सोध्नुहोस्, किनभने अनपपुलर थिङ्किङ भनेको एकदमै अन्डर रेटेड कुरा हो, यो अनरिकग्नाइज्ड कुरा हो। यसले हामीलाई भिजन र अपर्च्युनिटी दिइरहेको हुन्छ। अब हामीले यसलाई हेर्न जान्नु पर्दछ। हामीले अब पपुलर थिङ्किङलाई ब्लाइन्डली फलो गर्नु हुँदैन। हामीले क्वेसन सोध्नुपर्छ, के यो हो, यो बेस्ट हो त, योभन्दा राम्रो अरू के हुन सक्छ कि सक्दैन, अनि आफूलाई के लाग्छ त्यही गर्नुहोस्। अर्को, appreciate thinking different from your own. हामीलाई यदि इनोभेसन र चेन्ज चाहिन्छ भने हामीले अरूले कसरी सोच्छन् त्यो कुरा एप्रिसिएट गर्नुपर्दछ। त्यसको लागि हामीले हाम्रोभन्दा डिफ्रेन्ट सोच्ने पिपुल, हाम्रोभन्दा डिफ्रेन्ट पिपुलहरूसँग सङ्गत गर्नुपर्छ। डिफ्रेन्ट पिपुलसँग हामीले टाइम स्पेन्ड गर्नुपर्छ। Different background, different educational level, different professional experience, different personal interest भएका मान्छेहरूसँग। हामी जस्तो मान्छेसँग टाइम पास गर्छौँ, हामीले उनीहरूको जस्तै सोचिरहेका हुन्छौँ। हामीले think out of the box गर्ने मान्छेसँग सङ्गत गर्नुपर्छ। यसले गरेर हाम्रो पपुलर थिङ्किङलाई हामीले च्यालेन्ज गर्न सक्छौँ र हामीले नयाँ कुरा सोच्न सक्छौँ। Continually question your own thinking. अब हामीले हिजो जे कुराले काम गरिरहेको थियो आज त्यो कुराले काम गरेन भने पनि हामी त्यही कुरालाई फोकस गरिरहेका हुन्छौँ। हामीले नयाँतिर गइ नै रहेका हुँदैनौँ। किन? किनभने त्यो पपुलर थिङ्किङ थियो होला। हिजो त्यो कुराले राम्रो कुरा आइडिया थियो होला, त्यो कुरा हिजो त्यो कुरा बेस्ट थियो होला, तर त्यो कुरा आज, त्यो कुरा भोलि झन् राम्रो हुन्छ वा भोलिको लागि हुन्छ भन्ने त हुँदैन नि। अब हाम्रो सोसाइटी पनि त्यस्तै छ। हिजो जे गरिरहेका छौँ हामी चेन्जलाई रेसिस्ट गरिरहेका छौँ। यदि राम्रो हुन्छ भने पनि हामीले चेन्जतिर गइरहेका छैनौँ। त्यसैले हामीले आफ्नो ओन थिङ्किङलाई च्यालेन्ज गर्नु एकदमै जरुरी छ। हिजो त्यो काम त्यसरी हुन्थ्यो भनेर भोलि त्यो काम त्यसरी नहुन पनि सक्छ भन्ने कुरा हामीले याद राख्नुपर्छ। चौथोमा रहेको छ try new things in new ways. तपाईँले यो आजभन्दा कहिले एउटा केही नयाँ काम गर्नुभएको थियो भन्नु त? कहिले रिस्क लिनुभएको थियो कि त्यो रिस्क लिनुपर्छ भने कामै छोड्नु भएको थियो? अब तपाईँले आफ्नो थिङ्किङलाई च्यालेन्ज गर्ने बेस्ट वे भनेको इनोभेट गर्ने हो। सधैँ केही दिन केही न केही गर्नुहोस्। अब अफिस जाँदाखेरि नयाँ बाटोबाट जानुहोस्, मनपर्ने रेस्टुरेन्टमा गएर आजसम्म नखाएको डिस मगाउनुहोस्, आफ्नो आजसम्म हेल्प नमागेको साथीसँग हेल्प माग्नुहोस्, आफ्नो जीवनलाई यस्तो अटो पाइलटबाट हटाउनुहोस्। म अफिस जाँदाखेरि देख्छु सबैजना त्यो हाइवेमा जाममा बसिरहेका हुन्छन् र मैले मेरो घरबाट मेरो अफिस जाने बाटो मैले 8वटा रुट भेटाएको छु। म त्यो भित्री रुटबाट जान्छु। मलाई अचम्म लाग्छ, मान्छेहरू सधैँ अल्टरनेटिभ खोज्न बस्छ, यो प्रब्लम नै त हो, यो त हिजो नि थियो आज नि थियो भनेर उनीहरू त्यही नै सहेर बसिरहेका हुन्छन्। त्यसैले आजै उठ्नुहोस्, आजै केही न केही नयाँ गर्नुहोस्। पाँचौँमा रहेको छ get used to being uncomfortable. अब पपुलर थिङ्किङ भनेको सबैलाई थाहा छ, सबैले पहिल्यैदेखि चलिआएको एउटा कम्फर्टेबल कुरा हो।
अब यदि तपाईँले पपुलर थिङ्किङलाई रिजेक्ट गरेर केही आफ्नो अर्कै एचिभमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो अनकम्फर्टेबललाई कम्फर्टेबल पार्नु पर्दछ। यदि तपाईँले अनपपुलर थिङ्किङ गरेर आफ्नो decision, what is best for me, what is right for me, यो कमन हो, यो पपुलर भन्दा पनि के राइट हो, के बेस्ट हो क्वेसन सोध्दै आफूले त्यो गर्न थाल्नुभयो भने होला तपाईँ पहिलो वर्ष त्यो मान्छेले सोचे जतिको राम्रो नहुनु होला र आफूले सोचेको जति नराम्रो नि राम्रो नि नहुनु होला। र जब तपाईँ यो गर्दै टाइम धेरै केही वर्ष बितेपछि तपाईँ थाहा पाउनुहुन्छ, मैले सोचेभन्दा धेरै अगाडि पुगिसकेको छु भनेर। Chapter 9, benefit from share thinking। जो गुड थिङ्कर छन् उनीहरू, गुड लिडर जो छन् उनीहरूले चाहिँ सेयर थिङ्किङ गर्न मन पराउँछन्। किन? किनभने उनीहरूलाई थाहा हुन्छ मलाई सबै कुरा थाहा छैन भन्ने कुरा, म सबैभन्दा स्मार्ट छैन, मभन्दा पनि अरू कोही न कोही स्मार्ट छ भन्ने कुरा थाहा हुन्छ। र त्यहाँ कुनै पनि कुरामा आफ्नो भ्यूभन्दा पनि उसको भ्यू केही फरक हुनसक्छ, उसको आइडिया, उसको थट फरक हुनसक्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। Share thinking is faster than solo thinking। अब यो यस्तो फास्ट चेन्ज भइरहेको वर्ल्डमा हामी एक्लै अगाडि बढ्छौँ, हामी एक्लै म सोध्छु भनेर भन्ने हुँदैन। त्यहाँ हामीले त्यस्तै लाइक माइन्डेड पिपलहरूलाई राखेर हामी सँगै त्यस्तो ग्रुपमा बसेर सोच्यौँ भने हामीले झन् छिटो र झन् राम्रो कुरा सोच्न र सिक्न सक्छौँ। यदि हामी कुनै नयाँ काम सिक्नु पऱ्यो भने हामीले कुनै मान्छे जोसँग त्यस्तो एक्सपिरियन्स छ ऊबाट त्यो कुरा सिक्यौँ भने धेरै चाँडो सिक्छौँ। अर्को रहेको छ share thinking is more innovative than solo thinking। अब हामीलाई लाग्छ जो जो ग्रेट थिङ्करहरू छन् आजसम्म, जो जो ग्रेट इनोभेटरहरू छन् उनीहरूले एक्लै काम गरेका होलान्, तर यस्तो होइन, उनीहरूको पनि अगाडि पछाडि कोही न कोही मान्छे हुन्छन् नै। जतिसुकै ठुल्ठुला रिसर्चरहरूलाई हेरौँ, खेलाडीहरूलाई हेरौँ, सङ राइटर्सहरूलाई हेरौँ, उनीहरूको अगाडि न पछाडि उनीहरूको साथमा कोही न कोही केही न केही हुन्छन् हुन्छन्। र यदि हामीले आफ्नो थट र अरूको थटलाई मिसायौँ भने, कम्बाइन गऱ्यौँ भने हामीले यस्तो थट आउँछ कि जुन अहिलेसम्म आएकै थिएन। तेस्रो रहेको छ share thinking brings more maturity than solo thinking। जब हामीलाई लाग्छ मलाई सबै थाहा छ, तब हामीले त्यहाँ हाम्रो इनएक्सपिरियन्स भएको कुराहरू, हाम्रो ब्लाइन्ड साइडहरू देखिरहेका छैनौँ। जब म पास्टरको रूपमा काम गर्न थालेँ, मसँग धेरै इनर्जी, धेरै ड्रिम थियो, तर एक्सपिरियन्स एकदमै कम थियो। त्यही भएर मैले हाम्रो देशको 10 जना सबैभन्दा मोस्ट पपुलर पास्टरहरूलाई लेटर लेखेर उनीहरूलाई भेट्नको लागि रिक्वेस्ट गरेर म एक घन्टाको $100 I will pay र म त्यो बेलामा म बस कुरा गर्ने होइन, म उनीहरूलाई क्वेसन सोध्ने र उनीहरूको कुरा सुन्न गएको थिएँ। मैले उनीहरूलाई इम्प्रेस गर्न, मेरो इगो सेटिस्फाई गर्न होइन, म त्यहाँ सिक्न गएको थिएँ। मैले एकदमै केयरफुल्ली सुनेँ, केयरफुल्ली नोट बनाएँ र यो कुराले मलाई मेरो जीवन चेन्ज गरिदियो। मसँग त्यस्तो एक्सपिरियन्स होला जुन तपाईँसँग छैन र तपाईँसँग त्यस्तो एक्सपिरियन्स होला जुन मसँग छैन। अब यदि हामी दुईजनालाई राखिदिनुहुन्छ भने अब हामीसँग अर्कै पर्सनल हिस्ट्री बन्नेछ। अब यदि तपाईँसँग जुन कुराको एक्सपिरियन्स छैन तर त्यो कुरा तपाईँ सिक्न चाहनुहुन्छ भने त्यस्तो मान्छेसँग हुकअप गर्नुहोस् जोसँग त्यस्तो एक्सपिरियन्स छ। चौथो रहेको छ share thinking is stronger than solo thinking। अब जब दुईजनाले एउटै डाइरेक्सनमा एउटै गोल लिएर सोच्छौँ, अब त्यो गोल झन् राम्रो हुन्छ। अब त्यहाँ सिनर्जी क्रिएट हुन्छ र सिनर्जीले हाम्रो रिजल्ट अझै राम्रो क्रिएट गर्दछ। Share thinking returns greater value than solo thinking। अब सेयर थिङ्किङ बलियो भएको कारणले सेयर थिङ्किङले हायर रिटर्न ल्याउँछ। अब यहाँ कम्पाउन्डिङ इफेक्ट आउँछ। कम्पाउन्डिङ इफेक्ट मात्र होइन, यसले अरू बेनिफिट, हाम्रो पर्सनल थिङ्किङ, पर्सनल एक्सपिरियन्सहरू पनि ग्रेट हुँदै जान्छ। Six, share thinking is the only way to have great thinking। अब एउटा ग्रेट आइडिया आउनको लागि तिनवटा चारवटा राम्रा आइडियाहरू आउनु पर्दछ र राम्रो आइडिया आउनको लागि सेयर थिङ्किङ हुनुपर्दछ। अब कोही कोही मान्छेको जीवनमा प्रब्लम आउने बित्तिकै उनीहरूले आफूलाई क्वेसन सोधिहाल्छन्, मेरो जीवनमा त्यस्तो को मान्छेहरू छन् जसले मैले यो प्रब्लमको लागि हेल्प लिन सक्छु त? लिडर्सहरूले यस्तै गर्छन् र एक्स्ट्रोभर्टले पनि यस्तै गर्छन्। अब तपाईँ यी दुइटै हुनुपर्छ भन्ने छैन। तलका स्टेपहरू फलो गरेर तपाईँले सेयर थिङ्किङ सुरु गर्न सक्नुहुन्छ। पहिलो रहेको छ value the ideas of other। अब हामीले पहिला सुरु अरूको आइडियालाई पनि भ्यालु गर्नुपर्दछ। हामीले त्यस्तो गरेनौँ भने हाम्रो हात त्यहीँ बाँधिसकिएको छ। हामीले कसरी थाहा पाउँछौँ कुन चाहिँ मान्छेले हामीलाई इनपुट दिन सक्छ त भनेर? हामीले तिनवटा क्वेसन सोध्नु पर्यो। के म इमोसनल्ली सेक्युर छु त?
जो मान्छेसँग कन्फिडेन्स छैन, तिनीहरूको स्ट्याटस, पोजिसन, पावरहरूको कन्फिडेन्स छैन, तिनीहरूले अरूलाई पनि हर्ट गर्छन्। यस्तो मान्छेसँग लिनु भएन। Do I place the value on people? अब जोसँग मैले आइडिया लिँदैछु, के म त्यो मान्छेलाई रेस्पेक्ट गर्छु? अनिखेर त्यो गर्छु भन्ने आयो भने मात्रै मैले उसको आइडियालाई पनि भ्यालु गर्छु भन्ने आउँछ। र हामी त्यस्तै मान्छेको कुरा सुन्नुपर्छ जसलाई हामीले भ्यालु गर्छौँ, जो रेस्पेक्ट गर्छौँ। Do I value the interactive process? अब त्यो इन्टरेक्टिभ प्रोसेस कोसँग कस्तो गर्ने भन्ने हुन्छ। अब मै ठुलो मै जान्ने भनेर कुरा गर्ने मान्छे छ भने अब नलेज भएको मान्छे भयो भने भएन। अब त्यो मान्छेसँग इन्टरेक्सन गर्दा दुवैलाई फाइदा हुनु पर्यो, सेयर थिङ्किङको फाइदा लिन सक्ने मान्छे हुनु पर्यो। आफूले त्यस्तै मान्छे छानेर सेयर थिङ्किङ गर्न सक्नु पर्यो, सिक्नु पर्यो। अर्को रहेको छ move from competition to cooperation. हामीले सधैँ आइडिया कहाँबाट आउँछ भनेर भन्दा पनि आइडिया के हो, त्यो आइडियाले मलाई कतिको काम गर्छ त भन्ने कुरा हेर्नुपर्छ। त्यो आइडिया बच्चासँग, कस्टमरसँग, कम्पिटिटरसँग, अरू इन्डस्ट्री, क्याब ड्राइभर जोसुकैसँग आओस्, हामीले त्यो आइडिया योसँग आयो त्यसैले नराम्रो होला भनेर हेर्नु हुँदैन। हामीले त्यो आइडियालाई, अरूको आइडियालाई कम्पिट गर्नतिर जानुपर्छ, कम्पिट गर्नलाई होइन। हामीले यस्तो आइडिया सेयर गर्दाखेरि मान्छेलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरा याद गरेर, फोकस गरेर गर्नुपर्छ। म कसरी आफै पर्सनल्ली अगाडि बढौँ यस्तो कुरा आयो भने हुँदैन। अब जब त्यो सेयर थिङ्किङ हुन्छ र त्यहाँ बेस्ट आइडियाले प्राइजहरू पाउने वा बेस्ट आइडिया रिकगनाइज हुन्छ, अब अरू मान्छेहरू पनि मेरो आइडिया सेयर गर्नुपर्छ भनेर ग्रेट इन्थुजियाजमले सेयर गर्न थाल्छन्। 3, have an agenda when you meet people. म केही व्यक्तिहरूसँग आफ्नो टाइम स्पेन्ड गर्न खुबै मन पराउँछु। मसँग सधैँ आइडिया, एजेन्डा भइरहेको हुन्छ। मलाई थाहा हुन्छ कि म के एकम्प्लिस गर्न चाहिरहेको हुन्छु। जब म कसैलाई केही सिकाउन गइरहेको हुन्छु, म उसलाई क्वेसन सोध्न दिन्छु र मोस्ट अफ the talking म गर्छु। र जब म अरूबाट केही सिक्न खोजिरहेको हुन्छु, म उनलाई क्वेसन सोध्छु र उनी चुप्प लागेर बस्छु, उनलाई बोल्न दिन्छु, ऊबाट सिक्छु। र अरू नर्मल केसमा गिभ एन्ड टेक बराबर हुन्छ। यो गिभ एन्ड टेक गरेर म कसरी उनीहरूसँग सँगसँगै त्यो आइडियामा जान सक्छु, म यहाँबाट के पाउन सक्छु र म उनीहरूलाई के दिन सक्छु भन्ने कुरा मैले विचार गरिरहन्छु। 4, get the right people around the table. अब त्यस्तो सेयर थिङ्किङ सुरु गर्दाखेरि हामीले who can bring something to the table त्यस्तो मान्छेलाई छान्नुपर्छ। अब यसको लागि हामीले सेलेक्सन प्रोसेसहरू तलका कुराहरू युज गर्न सकियो। यो आइडिया सक्सेस होस् भनेर एकदम ग्रेटेस्ट डिजायर कसको छ, कसले अरूको थटलाई पनि भ्यालु गर्न सक्छ, यो कन्भर्सेसन सिचुएसन चेन्ज हुँदा कसले आफूले आफूलाई इमोसनल्ली ह्यान्डल चाँडो गर्न सक्छ, म कमजोर भएको कुरामा उसको स्ट्रेन्थ छ भने उसलाई एप्रिसिएट गर्न सक्ने मान्छे हुनु पर्यो, जसले त्यो टेबलमा ल्याउने कुराको भ्यालु बुझ्न सक्नु पर्यो, जसले मलाई भन्दा पनि अगाडि यो टिमको लागि के राम्रो हुन्छ भन्ने सोचेर काम गर्ने मान्छे हुनु पर्यो, आफ्नो वरिपरि भएका मान्छेलाई कसरी फाइदा हुन्छ त्यो सोच्ने मान्छे हुनु पर्यो, म्याच्योर मान्छे हुनु पर्यो, एक्सपिरियन्स मान्छे हुनु पर्यो, सक्सेस मान्छे हुनु पर्यो, ओनरसिप लिने, त्यो कुराको रेस्पोन्सिबिलिटी लिने मान्छे हुनु पर्यो। म म म भन्ने मान्छे होइन, हामी भन्ने मान्छे हुनु पर्यो। जब हामीले टिम सेलेक्ट गर्छौँ तब हामीले हाम्रो साथी भाइ कसलाई सजिलो हुन्छ यस्तो हेरेर सेलेक्ट गर्छौँ अनि हामीले दुःख पाउँछौँ। लास्ट पोइन्ट रहेको छ compensate good thinkers and collaborators well. Successful अर्गनाइजेसनले share thinking गर्छ। यदि तपाईँ कुनै अर्गनाइजेसन, डिपार्टमेन्ट वा टिम लिड गर्दै हुनुहुन्छ भने तपाईँ मान्छेको वरिपरि हुनैपर्छ, तपाईँ त्यो सेयर थिङ्किङमा राम्रो हुनै पर्दछ। जब हामीले कुनै मान्छेलाई हायर गर्छौँ, हामीले तिनीहरूमध्ये गुड थिङ्कर को छ त हो यिनीहरूलाई छान्न पर्दछ र उनीहरूको एक्सपिरियन्सलाई हामीले कोल्याबोरेटिभ प्रोसेसमा हाल्नु पर्दछ र उनीहरू इमोसनल सेक्युर छन् कि छैनन् हेर्नुपर्छ। हामीले उनीहरूलाई राम्रो पैसा दिनुपर्छ र हामीले उनीहरूको त्यो थिङ्किङ स्किल अझै सार्प गर्नलाई च्यालेन्ज गर्नुपर्छ। उनीहरूको आइडिया हामीले मिटिङहरू गरी गरी उनीहरूलाई सेयर गर्न लाउनु पर्दछ। जब हामीले गुड थिङ्करको टिमलाई सँगै राख्छौँ, त्यहाँबाट आउने भ्यालु एकदमै धेरै हुन्छ। र हामीले जीवनमा जेसुकै गर्न चाहे पनि त्यहाँ हामीले यो सेयर थिङ्किङ युज गर्छौँ भने it will add value to it and to everything.
Chapter 10, practice unselfish thinking. यो बुकमा डिस्कस गरिएका अरू टाइप अफ थिङ्किङले त तपाईँलाई केही न केही राम्रो गरि नै हाल्छ, तपाईँको जीवन चेन्ज गरिहाल्छ। तर अनसेल्फिस थिङ्किङ भनेको यस्तो कुरा हो जुन सबैभन्दा फरक, सबैभन्दा राम्ररी चेन्ज गर्छ। यसको के के फाइदा छ त हेरौँ त। Unselfish thinking brings personal fulfillment. जब हामी कसैलाई सेल्फिस नभइकन हेल्प गर्छौँ, कोही अरूलाई सक्सिड हुनलाई हेल्प गर्छौँ, तब हामीलाई ग्रेट सेटिस्फ्याक्सन मिल्छ। तब हामी राम्रो निन्द्राको साथ सुत्न सक्छौँ र हामीलाई कुनै रिग्रेट पनि हुँदैन। अर्को भनेको unselfish thinking adds value to other. जब हामी हामी म म मबाट बाहिर निस्केर अरूलाई हेल्प गर्न थाल्छौँ, तब हाम्रो अर्को जीवन सुरु हुन्छ। हामी कति राम्ररी जीवन बाँच्छौँ, हामी कति हाँस्छौँ, हामी कति माया दिन्छौँ, हामीले कति माया पाउँछौँ, हामीले कति रेस्पेक्ट गर्छौँ, हामीले कति बच्चाहरूलाई माया गर्छौँ, यी सबै कुराले अरूलाई त भ्यालु दिन्छ नै, प्लस आफ्नोलाई नेक्स्ट लेभलको सेटिस्फ्याक्सन दिन्छ। तेस्रो भनेको unselfish thinking encourage other virtues. हामीले जब 4 वर्षको बच्चालाई सेल्फिस देख्छौँ, त्यो हामीलाई खासै फरक लाग्दैन, तर 40 वर्षको मान्छेमा जब सेल्फिसनेस हुन्छ, यो खासै अट्र्याक्टिभ हुँदैन। अब अनसेल्फिसली हामीले कसैलाई केही हेल्प वा केही गर्नु भनेको यो ह्युमन नेचरको अगेन्स्टमा गएको जस्तो देखिन्छ, तर जब हामी अनसेल्फिसली कसैलाई केही दिन्छौँ, हाम्रो अरू भर्च्युहरू जस्तै gratitude, love, respect, patience, discipline अरूहरू आउन थाल्छन्। अर्को भनेको unselfish thinking increases quality of life. अब जब हामी अनसेल्फिस सोचेर जेनेरियसली कसैलाई हेल्प गर्छौँ, तब हाम्रो लाइफ नै चेन्ज हुन्छ। हामीले अझै हायर भ्यालु सोच्न थाल्छौँ। यसले हाम्रो मात्र जीवन चेन्ज गर्दैन, यसले त जसले पाउँछ, जसले दिन्छ, सबैको जीवन चेन्ज गरिरहेको हुन्छ र यसले दुवैको पर्सपेक्टिभ पनि चेन्ज गरिरहेको हुन्छ। यदि तपाईँले यो दुनियाँ सुधार्न चाहनुहुन्छ भने आफूले आवश्यक भएका मान्छेहरूलाई हेल्प गर्न सुरु गर्नुहोस्। अर्को भनेको unselfish thinking creates a legacy. हाम्रो जीवनको तिनवटा फेज भनेको लर्न, अर्न अनि रिटर्न हो। हामीले पढ्न पऱ्यो, सिक्न पऱ्यो, कमाउनु पऱ्यो र जसलाई आवश्यक छ त्यसलाई ग्रेटिट्युड सहित दिनु पऱ्यो। अब आवश्यक नभएको पनि दिनु पऱ्यो। यी सबै एकअर्कासँग रिलेटेड छन्। अब यदि तपाईँ धेरै सक्सेसफुल हुनुभयो भने तपाईँले आफ्नो सन्तानको लागि केही इनहेरिटेन्स गर्नुहोला। तर यदि तपाईँले अनसेल्फिसली अरूलाई इन्भेस्ट गर्नु, अरूलाई हेल्प गर्नुभयो भने तपाईँले यस्तो लिगेसी क्रिएट गर्नुहुन्छ जसले तपाईँलाई सधैँ अमर राख्नेछ। अब धेरै मान्छेहरूलाई यो अनसेल्फिस थिङ्किङको भ्यालु थाहा हुन्छ, तर पनि उनीहरूलाई गर्न मन लाग्दा लाग्दा पनि गरिरहेका हुँदैनन्। अब यो अनसेल्फिसली थिङ्क गरेर हामीले अरूलाई दिने यो बानी कसरी लगाउने त? म तपाईँलाई तलका कुराहरू प्रयोग गर्नुहोस् भन्न चाहन्छु। पहिलो भनेको पुट अदर्स फर्स्ट। एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने everything is not about you. यो संसार तपाईँकै वरिपरि घुम्दैन भन्ने कुरा बुझ्नुपर्छ। अनि त्यो बुझेपछि तपाईँहरूले अरूको बारेमा पनि सोच्नु पर्दछ। अब यस्तो ठुल्ठुला ग्रेट पर्सनहरू आफूलाई कम सोच्दैनन्, तर आफ्नो बारेमा कम सोच्छन्। कसरी मैले उसलाई, कसरी मैले यो समाजलाई, कसरी मैले यो देशलाई, यो विश्वलाई मद्दत गर्न सक्छु भन्ने सोच्छन् उनीहरूले। यसको लागि तपाईँ मेन्टल्ली, इमोसनल्ली कमिटमेन्ट हुनुपर्दछ। अर्को भनेको expose yourself to the situations where people have needs. अब म अरूको लागि चाहिँ अनसेल्फिसली काम गर्छु भनेर सोच्नु र एक्चुअली गर्नु दुइटा फरक कुरा हो। यसको लागि हामीले मान्छेको निड के कस्तामा हुनसक्छ भन्ने पहिला खोज्नु पऱ्यो र त्यसको बारेमा केही गर्न सक्नु पऱ्यो, होइन? पहिलो पहिलो गरेको खासै ठुलो नहुन सक्छ। चर्चमा जाने, सर्भ गर्ने, डोनेसन दिने, होइन, भोकालाई खुवाउने वा कुनै च्यारिटेबल अर्गनाइजेसनमा जाने, हेल्प गर्ने। यो गर्दाखेरि हामीले गिभरले कसरी सोच्दो रहेछ त्यो हेबिट क्रिएट गर्छौँ। अर्को भनेको गिभ क्वाइटली अर एनोनिमसली। हामीले अब यो दिन्छौँ भनेर सुरु गरिसकेपछि हामीले केही फिर्ता नआउने ठाउँमा पनि दिन सक्नु पर्यो। केही फिर्ता आउँछ, वा मेरो नाम आउँछ, दाम आउँछ भनेर दिने ठाउँमा गर्दाखेरि भन्दा त्यस्तो नआउने, कसैलाई थाहै नभइकन तपाईँले केही रिटर्न एक्सपेक्ट नै नगरिकन दिनुभयो भने त्यहाँबाट तपाईँले स्पिरिचुअल, मेन्टल र इमोसनल फाइदाहरू पाउनुहुन्छ जुन अरू कुनैबाट पाउन सकिँदैन। ट्राई गर्नुहोस् एकचोटि। Invest in people intentionally. अब जब हामी कुनै पनि मान्छेसँग सम्बन्धमा आइरहेका हुन्छौँ। त्यो बेलामा हामीले उसको पर्सनल डेभलपमेन्टको लागि, उसको वेल बिइङको लागि अनसेल्फिस थिङ्किङ हुनुपर्छ। अब यदि तपाईँ प्यारेन्ट वा बिहे गरिसक्नु भएको छ भने तपाईँले एक्सपिरियन्स गरिसक्नुहुन्छ यो। तपाईँको स्पाउसले के बढी भ्यालु गर्छ, तपाईँले दिने पैसा कि तपाईँको फ्री टाइम? तपाईँको बच्चाले के बढी भ्यालु गर्छ, खेलौना कि तपाईँको समय, होइन? अब तपाईँलाई धेरै माया गर्ने मान्छेले तपाईँसँगको समय तपाईँलाई भ्यालु गर्छ, तपाईँबाट के पाउन सकिन्छ भन्ने कुरा भन्दा पनि। अब यदि तपाईँ कसैमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले उसँगै कोलाबोरेट गरेर जान सक्ने हुनुपर्छ। यो त रिलेसनसिपमा पनि म्युचुअल बेनिफिट, दुवैलाई फाइदा हुने गरी जान सक्नु पर्यो। तपाईँले पहिला अरूको बारेमा सोच्नुहोस् अनि त्यहाँ विन विन सिचुएसन आउँछ। यदि मैले जितेँ तिमीले हार्यौ भने मैले एकचोटि मात्रै जित्छु, तिमीले जित्यौ मैले हारेँ भने तिमीले पनि एकचोटि मात्र जित्छौ। हामी दुइटैले जित्यौँ भने कतिचोटि जित्छौँ, कतिचोटि जित्छौँ। हामी दुइटैले हार्छौँ भने good bye to the partnership. The best relationship भनेको विन विन रिलेसन हुन्छ। तर रियल लाइफमा धेरैभन्दा धेरै मान्छेहरू के कस्ता हुन्छन् त भन्दा यहाँ पहिला म जित्छु, पहिला म अगाडि पुग्छु भन्ने हुन्छ। तर यदि यहाँ अनसेल्फिस थिङ्किङ छ भने पहिला अरूले जितोस् न, हो, यसरी पुरै डिफ्रेन्स देखिन्छ। पाँचौँमा रहेको छ कन्टिन्युअली चेक your motive. अब धेरै जस्तो मान्छेले जेनेरियसले दिएको देखिन्छ हो। अब त्यो दिएको देखिनुमा चाहिँ उनीहरूले ग्रेटर रिटर्नको लागि केही न केही एक्सपेक्ट गरिरहेका देखिन्छ। उनीहरूले आफूले आफूलाई फर्स्ट प्लेसमा राखेर गरेको हुन्छन्, त्यो नदेखिए पनि। त्यसैले अब मेरो मोटिभ के हो त, सेल्फिसनेस छोडेर यो कुरा हेर्नु पर्यो। अब आफ्नो सेल्फिसनेस तपाईँ थाहा पाउन चाहनुहुन्छ भने बिहान उठ्ने बित्तिकै आफूले आफूलाई सोध्नुहोस्, आज म के राम्रो गर्न गइरहेको छु, र राति सुत्ने बेलामा आफूलाई सोध्नुहोस्, आज मैले के राम्रो गरेँ त। अब यो दुईटा क्वेसनको एन्सर तपाईँले अनेस्टली इन्टिग्रिटी सहित दिन सक्नुभयो भने तपाईँले आफूले र आफ्नो त्यो गोललाई ट्र्याकमा राख्न सक्नुहुन्छ, म कता गइरहेको छु त भनेर तपाईँले हेर्न सक्नुहुन्छ। Chapter 11, rely on bottom line thinking. अब तपाईँले धेरै जस्तो अर्गनाइजेसन, बिजनेस, डिपार्टमेन्ट, टिम जहाँ काम गर्नुहुन्छ त्यहाँ बटम लाइन के हो भन्ने कुरा आफूले थाहा पाउनु पर्ने हुन्छ। प्रोफिट नै कुनै कम्पनी सक्सेस भइरहेको छ कि छैन भनेर जाँच्ने प्रोफिट नै सबैभन्दा मेन फ्याक्टर हो भए पनि अरू फ्याक्टर पनि हुन्छन्। के तपाईँले आफ्नो फ्यामिलीसँग वर्षमा कति, वर्षको अन्तिममा वा महिनाको अन्तिममा कति पैसा छ त्यो अनुसारले तपाईँको फ्यामिली कति सक्सेस भएको छ भनेर हेर्नुहुन्छ र हुन्न नि। त्यसैले तपाईँले हाइएस्ट पोटेन्सियलले काम गरिरहनु भएको छ, तपाईँले बटम लाइन त्यो सिचुएसनमा के छ त भनेर के सोच्नु भएको छ त? अब हामीले बटम लाइन थिङ्किङको किन इन्जोय गर्न थाल्नु पर्दछ त? धेरै जस्ता कम्पनीहरूले प्रोफिटलाई नै क्रुसियल फ्याक्टर मान्छन्, तर हामीले बटम लाइन भनेको डिजायर्ड रिजल्ट मानेर अगाडि बढ्यौँ भने हाम्रो जबलाई, हाम्रो बिजनेसलाई अझै फाइदा हुन्छ। Bottom line thinking provides clarity. अब बटम लाइन थिङ्किङले त्यो बेन्चमार्क दिन्छ जहाँबाट हामी हाम्रो काम कतातिर भइरहेको छ भनेर छिटो र सजिलो तरिकाले मेजर गर्न सक्छौँ। के यसले हाम्रो लङ टर्म गोल अचिभ हुने काम भइरहेको छ त भनेर हामी मेजर गरिरहन्छौँ। Bottom line thinking helps you assess every situation. अब बटम लाइन तपाईँलाई आफ्नो थाहा भएपछि तपाईँले त्यो गिभन एरियामा म कहाँ छु, म कहाँ गइरहेको छु भनेर मेजर गर्न एकदम सजिलो हुन्छ। Bottom line thinking helps you make the better decision. जब हामीलाई बटम लाइन थाहा हुन्छ तब डिसिजन झन् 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 सजिलो हुन्छ। Bottom line thinking generates high moral. अब हामीलाई जब बटम लाइन थाहा हुन्छ हामी त्यतातिर जान्छौँ र हामीले जित्ने चान्स एकदमै बढी हुन्छ। अब हामीले जित्दाखेरि हाम्रो मोरल एकदमै हाई भएको हुन्छ। हामीले त्यो जितको खुसी यति लेभलको बढाउँछ कि मोरल त्यो हामीलाई थाहा छँदैछ। एन्ड जब हामीले कुन बेला हामीले त्यसलाई हिट गर्न सक्छौँ त भन्दा जब हामीलाई यो के हो भन्ने थाहा हुन्छ तब हामीले त्यसलाई हिट गर्न सक्छौँ। Bottom line thinking ensures your future. यदि तपाईँ भोलि सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईँले आज आफ्नो बटम के हो त त्यो थाहा पाउनु पर्ने हुन्छ। यदि कुनै कम्पनी, सक्सेसफुल कम्पनीहरूलाई तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ लिडरहरू भेट्नुहुन्छ जसलाई आफ्नो बटम लाइन के हो थाहा हुन्छ। उनीहरूले आफ्नो डिसिजन, आफ्नो रिसोर्सेस त्यस्तै मान्छेलाई हायर गर्छन्, त्यस्तै स्ट्रक्चर बनाउँछन् जसले बटम लाइन अचिभ गर्न सकोस्। अब यो बटम लाइन थिङ्किङको रिजल्ट हेर्नको लागि, भ्यालु हेर्नको लागि धेरै गाह्रो छैन। धेरैजना मान्छेहरूले यसको रिटर्न एकदमै हाई छ भन्ने थाहा हुन्छ, तर यो काम चाहिँ च्यालेन्जिङ हो। अब यसको रिटर्नलाई कसरी इन्जोय गर्ने त? पहिला त हामीले बटम लाइन के हो आइडेन्टिफाई गर्नु पर्यो। यो एउटा big mission, vision, purpose of the organization हुन सक्छ अर यो हामीलाई के चाहिएको हो, पर्टिकुलर प्रोजेक्ट हुनसक्छ या सुन जति स्पेसिफिक हुन सक्यो त्यति स्पेसिफिक। म त सक्सेस हुनु पर्यो, यस्तो भेग होइन। सक्सेस केबाट स्पेसिफिक हुनु पर्यो। त्यसैले आफ्नो यो बटम लाइन डिटर्माइन गर्न अलि डिफिकल्ट हुनसक्छ। यहाँ आफ्नो वान्टलाई साइड राखेर, आफ्नो जजमेन्टलाई, आफ्नो इमोसनलाई, त्यहाँ आफूभित्र भएका इन्फ्लुएन्स पार्ने कुराहरूलाई साइडमा राखेर म के हेरिरहेको छु, मेरो ट्रु गोल के हो त, मैले के अचिभ गर्नुपर्छ त, म यो नचाहिँदा कुराहरू सब त्यो अचिभ गर्नको लागि छोड्नु पर्यो, होइन? What is acceptable हो, यिनीहरूबाट बटम लाइन थाहा पाउने। Make the bottom line the point. अब धेरै जस्तो कम्पनीहरूमा पर्पोज र प्रोफिट कम्पिट भइरहेको हुन्छ। कम्पनी प्रोफिटको लागि भन्दा पनि उसले मान्छेलाई सर्भ गर्नको लागि बनाइयो भने प्रोफिट त आफै नै आइहाल्छ। यदि तपाईँको बटम लाइन नै प्रोफिट हो र त्यहाँ त्यो प्रोफिट चाहिँ अब मान्छेलाई हेल्प गरेर कमाउने छ भने अब कम्पनी सफर हुन्छ। यदि तपाईँको गोल चाहिँ हेल्प गर्नु छ भने प्रोफिट त अटोमेटिक आइ नै हाल्छ। यदि तपाईँको फर्स्ट गोल प्रोफिट कमाउनु छ भने न तपाईँले धेरै प्रोफिट कमाउन सक्नुहुन्छ, न त मान्छेलाई हेल्प नै गर्न सक्नुहुन्छ। Create a strategic plan to achieve the bottom line. अब बटम लाइन थिङ्क गरेपछि रिजल्ट अचिभ हुन्छ। त्यसैले सटिक प्लान बनाउनु पर्यो। अब हाम्रो बटम लाइन के हो त भने त्यसलाई क्लियर पार्नु पर्यो। क्लियर पारिसकेपछि स्ट्राटेजी बनाउनु पर्यो। अब यिनीहरू बनाउने लगाउने कामहरू भनेको लिडरहरूको हो। मेन इम्पोर्टेन्ट कुरा के भने हामीले हरेक एक्टिभिटीको बटम लाइन अचिभ गर्दै जाँदाखेरि हामीले हाम्रो ओभरअल बटम लाइन पनि अचिभ गर्छौँ। अब यदि हामीले इच एक्टिभिटीको बटम लाइन चाहिँ अचिभ गऱ्यौँ तर ओभरअल बटम लाइन अचिभ गरेनौँ भने कि त हामीले रियल बटम लाइन के हो पत्ता लगाएका छैनौँ, कि त हाम्रो स्ट्राटेजीमा काहीँ न काहीँ केही न केही गलत भएको छ। चौथोमा रहेको छ align team members with the bottom line. अब हामीले ओभरअल स्ट्राटेजी डेभलप गरेर इम्प्लिमेन्ट गर्ने भइसकेपछि अब त्यो हाम्रो जो जो काम गर्ने मान्छेहरू छन् तिनीहरूको पनि स्ट्राटेजी त्यससँग मिल्नु पर्दछ। सबै मेम्बरहरूलाई बिग गोल के हो त भन्ने कुरा हामीले भन्नुपर्छ र त्यो अचिभ गर्नलाई उहाँहरूको इम्पोर्टेन्ट इन्डिभिजुअल रोल के के हुनसक्छ त भनेर पनि उनीहरूलाई भन्नुपर्ने हुन्छ। उनीहरूलाई आफ्नो पर्सनल बटम लाइन के हो र यसले कसरी अर्गनाइजेसनको बटम लाइन अचिभ गर्न हेल्प गर्छ बुझाउनु पर्यो। Fifth, stick with one system and monitor result continually. Continually system change गरिरहने, एउटा सिस्टम र अर्को सिस्टम मिक्स गर्ने हो भने यसले फेलरतिरै लान सक्छ। त्यसैले एउटा सिस्टम लिने, त्यसैलाई हो भने चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्ने, अब त्यही चेन्ज भएको मात्रै फलो गर्ने। अब बटम लाइन थिङ्किङ भनेको हामीले गर्दै जाँदा यो इम्प्रुभ हुँदै जाने कुरा हो। यो यसको एकदमै रिटर्न बढी छ, किनभने हाम्रो आइडियालाई यसले रिजल्टमा कन्भर्ट गर्छ, हाम्रो डिजायर्ड रिटर्न यसले अचिभ गर्न हेल्प गर्दछ। अब यहाँसम्म केही एकदमै कम मान्छे मात्र पुग्नुभयो होला। जो जो पुग्नुभयो उहाँलाई I like to thank you, र जो जसले नपुग्नुभयो I will also like to thank you. यो बुक यहीँ सकियो। धन्यवाद।